मान्य सदस्यहरू, आज सरकारको उपस्थिति नभएको कारणले 15 मिनटको लागि यो बैठक स्थगित हुन्छ। मान्य सदस्यहरू, प्रदेश सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, सर्वप्रथम शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त भएको छैन, त्यसकारण शून्य समयको समाप्त हुन्छ। मान्य सदस्यहरू, शून्य समय समाप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। विशेष समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको नाम प्राप्त भएको छ। सर्वप्रथम मान्य श्री दिपेन्द्र ठाकुर, समय 9 मिनट।
माननीय सभामुख महोदय, आज हामी पुनः यो पोडियममा उपस्थित छौँ। मूलतः अहिले जुन हाम्रो देशमा ठाउँ ठाउँमा कहीँ लोकतन्त्रको विरुद्धमा, कहीँ हाम्रो लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा, कहीँ सङ्घीयताको विरुद्धमा जुन बिस्तारै बिस्तारै नाराहरू बुलन्द भइरहेछ, त्यसको बारेमा म केही पुष्ट्याइ गर्न चाहन्छु। माननीय सभामुख महोदय, राजनीतिको सुरुवात हुँदाखेरि 158वटा कन्ट्रीको संविधान यदि रिड गर्ने हो, पढ्ने हो, त्यसलाई अध्ययन गर्ने हो भने मूलतः त्यसले तीनटा बुन्दामा संविधानलाई चाहिँ विभाजित गरेको देखिन्छ। एउटा एकजनाले शासन चलाउने प्रणाली, जसलाई हामी राजतन्त्र भन्छौँ। एउटा अर्को केहीजना गण्यमान्य व्यक्ति भनौँ अथवा केहीजनाले चलाउने सत्ता प्रणाली, शासन प्रणाली, त्यसलाई बहुदलीय प्रजातन्त्र भनिन्छ, लोकतन्त्र भनिन्छ। सबैजनाले चलाउने, सबैजना सरकारमा सहभागी हुने, सबैजनाको नियम कानुन, सबैजनाले सत्ता सञ्चालन गर्ने प्रणालीलाई गणतन्त्र भनिन्छ। हामी मूलतः अहिले गणतन्त्रको प्र्याक्टिसमा भनौँ अथवा मूलतः गणतान्त्रिकैमा छौँ। हामीहरू गणतन्त्रमै अहिले प्र्याक्टिस गरिरहेछौँ। यो छैठौँ वर्ष छ हाम्रो सङ्घीयता हामीले प्राप्त गरेको। तर वितृष्णा कहाँनिर फैलिन्छ भने, वितृष्णा कहाँबाट आयो भने सत्ता र पावर, सत्ताको पावर भनौँ, केही मान्छेको पङ्गुरमा, केही मान्छेको मुठीमा मात्रै चाहिँ केन्द्रित भएको देखिन्छ। जहाँ दल पनि स्वतन्त्र छैन, जहाँ कुनै पार्टी पनि स्वतन्त्र छैन, जनताको त कुरै नगरौँ। जनतालाई हामी दिएको आश्वासन कहिल्यै पनि पुरा गर्न सकिरहेका छैनौँ। त्यसले गर्दा अहिले जनतामा वास्तवमा भन्नु वितृष्णा बिस्तारै बिस्तारै फैलिँदै गइरहेको छ। जनता कसैको पेवा हुँदैन सभामुख महोदय, र जनतालाई कुनै इस्यु पनि हुँदैन, कुनै आफ्नो व्यक्तिगत इगो पनि हुँदैन। कुनै एउटा दलको इगो हुन सक्छ, एउटा दलले अर्को दललाई भन्छ होइन राम्रो, यो दल राम्रो छ, अर्को दल नराम्रो छ भनेर भन्न सक्छ। तर जनताले राम्रो पक्ष हेर्छ, कुन दलले हामीलाई राम्रो काम गरेर देखाउँछ र कुन दलले हामीलाई भनेको हाम्रो गरेको वादाहरू चाहिँ पुरा गर्न सक्छ, त्यो जनता चाहिँ पर्खिरहेको हुन्छ। अहिले जुन जनतामा वितृष्णा फैलिरहेको छ त्योमा केही कारणहरू भन्न चाहन्छु अलिअलि। हामीले मूलतः यो प्रदेशबाट कुनै पनि एउटा ठोस काम नगर्नु आजसम्म, कुनै पनि मन्त्रालयमा अथवा मुख्यमन्त्रीको कार्यालयमा आजसम्म जनतालाई कुनै, मलाई लाग्छ मतलबै छैन जस्तो लाग्छ। जसलाई मतलब छ भने केही मानिसलाई मात्रै। स्थानीय सरकारको त्यस्तै वितृष्णा छ। स्थानीय सरकारले त सिधै डोमिनेट गर्छ। जुन पार्टीको मान्छे जितेको छ त्यो पार्टीमा पनि दुईटा, फेरि पुरै पार्टीको मान्छे काम गर्दैन। एउटा पार्टीबाट जुन पार्टीबाट जितेको जनप्रतिनिधि छ उसले आफ्नो पक्षको मान्छेलाई अलिअलि काम गर्छ, अलिअलि काम गर्न गराउँछ, तर उसको विपक्षीलाई, उसको आफ्नै पार्टीको विपक्षीलाई चाहिँ डोमिनेट गर्न खोज्छ। अरूको त कुरै नगरौँ, अरू पार्टी जाँदाखेरि सिधै डोमिनेट गर्छ, भन्छ तपाईँले त मलाई भोटै हाल्नु भएको छैन, तपाईँलाई कसरी काम गर्ने। अनि जनताको वितृष्णा त्यहाँबाट चाहिँ सुरुवात भइरहेछ। अहिले हाम्रो अस्ति यहाँ धेरै वक्ताहरूले भन्नुभयो, कोही सर्लाहीमा बजेट लग्यो, कोही बारामा बजेट लग्यो। सर्लाही पनि हाम्रै हो, बारा पनि हाम्रै हो, पुरै मधेश प्रदेश हाम्रो हो, पुरै मधेश प्रदेशमा लानुपर्छ। र जुन सरकार ह्यान्डल गर्ने मान्छे छन् त्यसले चाहिँ समग्र रूपमा सबैतिर चाहिँ बराबरी आँखाले हेर्नुपर्छ र कहाँ वास्तविक आवश्यकता कहाँ छ त्यो आवश्यकता फुलफिल गर्ने चाहिँ सरकारको लिडरले हेर्नुपर्ने काम हो वास्तवमा। तर त्यो भएन। अहिले हाम्रो जनकपुर गरी, खास गरी जनकपुरको कुरामा गर्छु, जनकपुर अहिले यस्तो लाम खुट्टेबाट आतङ्कित छ कि खुट्टा राख्ने ठाउँ छैन। झोलबाट यदि बाहिर निस्क्यो भने खुट्टा नोचिदिन्छ, त्यस्तरी चाहिँ आतङ्कित छ। तर न प्रदेश सरकारबाट केही भइरहेछ, न स्थानीय सरकारबाट केही भइरहेछ पहल। मानौँ न स्थानीय सरकार पुरै फेल छ, हाम्रो यहाँको मेयर फेल छ भने प्रदेश सरकारले त्यसलाई हेर्ने कि नहेर्ने? हाम्रो प्रदेश सरकारले विगतको बजेटमा 22 अर्ब रुपियाँ चाहिँ फ्रिज गराएको छ। त्यो पैसा यदि समयमा युज भएको भए हाम्रो प्रदेशको मुहार फेरिन्थेन। म पटक पटक यहाँ आएर आवाज उठाएको छु यो रोस्टरमा कि यदि कृषिको कुरा गर्नुहुन्छ भने, कृषि क्रान्तिको कुरा गर्नुहुन्छ भने तपाईँ सप्तरीदेखि लिएर बारासम्मको पूर्वदेखि पश्चिमसम्म चाहिँ जलस्तरलाई जोड्नुहोस्। त्यो पैसाले त्यो पनि जोडिन सक्थ्यो, तर त्यो पनि भएन। हरित क्रान्तिको कुरा गर्ने हो भने जहाँ जहाँ मानौँ न नदीको छ, खोलाको छ, त्यहाँ त्यहाँ कृषिको उपज सामग्रीहरू बनाउन सकिन्छ। अस्ति एउटा हाम्रो इन्जिनियर साहबले भन्नुभएको थियो, केही उहाँको आफ्नो मास्टर प्लानिङ, आफ्नो योजनाहरू थियो। टुरिज्मको हिसाबले कोशीलाई मैले पटक पटक यहाँ आवाज उठाएको छु, कोशीलाई त यस्तो टुरिज्म स्पोट बनाउन सक्छ कि संसारको मान्छे त्यहाँ आउँछ हेर्न, त्यो पनि छैन। मधेश प्रदेशले गर्ने के त? मधेश प्रदेशले कुनै एउटा ठोस योजना ल्याएर दिनु परेन कि मैले अब यो काम गर्ने, तर आजसम्म केही छैन। जनतामा वितृष्णा कसरी नफैलिने? यो जनताको वितृष्णा रोक्नको लागि सम्पूर्ण दल एक हुन्छौँ हामी। हामी त मानौँ न प्रत्येक दिन एक दल हुन्छ। यो सरकारलाई हामीले नेकपा एमाले नै मत दिएको छ। नेकपा एमाले सुरुदेखि नै पटक पटक समर्थन गरेको छ, तर राम्रो काम गर्नको निम्ति समर्थन गरेको छ। वितण्डा मचाउनको निम्ति, कामै नगर्नको निम्ति, कानमा तेल हालेर सुत्नको निम्ति चाहिँ मत दिएको छैन। तर यो सरकारले कुनै पनि अवस्थामा राम्रो काम गरेर देखाउन सकेन जस्तो लाग्छ। योभन्दा राम्रो त यहाँ मान्छेहरूले धेरै भन्न थालेका छन् कि अघिल्लो सरकार राम्रो थियो, तर 6 वर्ष यो सरकारलाई कसले नेतृत्व गर्यो? न नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो, न नेकपा एमाले नेतृत्व गर्यो, यहाँ भएका मधेसी दलले नै नेतृत्व गर्यो। हामी ठुलो दल भएर पनि उहाँलाई समर्थन दिए, किनभने मधेस चाहिँ संहिताको जननी हो, संहितालाई एस्टाब्लिस गर्नुपर्छ भनेर पटक पटक समर्थन दिएको हो। तर कुनै पनि पोजिटिभ रिजल्ट देखिएको छैन आजसम्म। यो पोजिटिभ रिजल्ट हामी कहिले देख्ने? भोलि यो वितृष्णा बढ्दै जाँदाखेरि कसरी रोक्ने यसलाई? यसलाई रोकथाम गर्नको निम्ति उपाय लगाउने कि नलगाउने? हामी पटक पटक यहाँ आएर रोस्टरमा बोल्ने, बोल्दा पनि केही चाहिँ लागू नहुने। हामीले बोलेको कुरा यहाँ लागू कहिलेदेखि हुन्छ? म सभामुखज्यूलाई क्वेसन सोध्न चाहन्छु कि हामीले यहाँ आएर जुन बोल्छौँ त्यो कुरा कहिलेदेखि रुलिङ हुने? यहाँ सङ्घमा दुईचोटि तीनचोटि कुरा भयो। मुख्यमन्त्रीज्यूको भनाइ के छ? न मसँग पुलिस छ, न मसँग निजामती छ, न मसँग केही छ, म के गर्ने? त सरकार किन चलाउने? एक वर्षको उपलब्धि मैले हेरेको छु, एउटा निवेदन दिएर, एउटा निवेदन लिएर 7 जना मान्छे गएर एउटा निवेदन लिएर प्रधानमन्त्री कहाँ गएर जिम्मेवारी पुरा हुन्छ त? आफै सरकारमा पनि बस्ने, आफै आन्दोलनको धम्की पनि दिने। नेकपा एमाले सरकारमा बस्दाखेरि भन्छ अधिकार दिएन, अहिले नेकपा एमाले रोकेको छ त? प्रधानमन्त्री तपाईहरूकै गठबन्धनबाट छ, प्रधानमन्त्रीले अधिकार दिँदा हुन्छ नि त, नेकपा एमाले त रोक्न गएको छैन। एक वर्षमा एउटा उपलब्धि देखाउनुहुन्छ, त्यहाँ निवेदन लिएर गएको, अर्को वर्ष फेरि पुरा भएन, फेरि अर्को निवेदन लिएर जानुहुन्छ, 5 वर्ष यस्तैमा सिद्धिन्छ। अनि यो मधेसलाई कसले बनाइदिने? ठाउँ ठाउँमा जति गाउँमा गाउँमा ढलान भइरहेछ, त्यो ढलानले गर्दा वाटरको लेभल चाहिँ समाप्त भइरहेछ। कुनै एक त कङ्क्रिटको मापदण्डै छैन, जथाभावी ठुलो ठुलो ढुङ्गा जस्तो गिट्टी बालु लिएर त्यहाँ घोप्टाइदिने, तलबको लेभल पनि नमिलाउने, विज्ञ छ कि छैन त्यो पनि थाहा छैन। प्रदेश सरकारले के काम गरेको छ अहिलेसम्म कुनै थाहै देखिरहेको छैन। भएको अधिकार वार्ड अध्यक्षलाई बन्धन गर्ने, भएको अधिकार मेयरलाई बन्द गर्ने। म पटक पटक लडाइँ गरेर 12 विभाग रङ्गभूमि मैदानको लागि चाहिँ पैसा त्यहाँ पठाउन लगाएको थिएँ, त्यो पैसा पनि खर्च भएन, त्यसलाई कसले हेरिदिने? त्यही भएर सभामुख महोदय, म अनुरोध के गर्न चाहन्छु कि हामीहरूले बोलेको कुराको यहाँ रुलिङ हुन्छ भने ठिक छ, रुलिङ हुँदैन भने किन यहाँ टाइम खेर फाल्ने? गणतन्त्रको पक्षमा नेकपा एमाले जहिले पनि छ, जहिले पनि रहन्छ। अहिले हाम्रो श्रद्धेय अध्यक्षले झुलाघाटदेखि पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मको चाहिँ उहाँले ठुलो एउटा जनताको अभियान थाल्नु भएको छ, सम्पूर्ण टिम लिएर लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा नेकपा एमाले सधैँ लागिरहेको छ। तर अरू अरू अन्य दलहरूले पनि जिम्मेवारी लिनुपर्छ। सभामुख महोदय, सङ्घीयता रहे हामी रहन्छौँ। हिजो पनि धेरै वक्ताहरूले यो कुरा राखिसक्नु भएको छ। सङ्घीयता रहेन भने हामी चाहिँ यहाँ किन रहने, हामी कसरी रहने? सङ्घीयतालाई स्थापित गर्नको निम्ति, सङ्घीयतालाई झन मजबुत गर्नको निम्ति आन्दोलनै गर्नु न। भोलिदेखि 107 जना सभा सदस्य छ नि, सबैजना उभिदिउँ यहाँ बाटोमा। अहिले नै रोस्टरमा उभिएर केन्द्रीय सरकारप्रति खेद प्राप्त गरौँ न। हामीलाई अधिकार दिएन भने एउटा खेद प्राप्त गरेर म सभामुख मार्फत प्रधानमन्त्रीलाई चाहिँ जाहिर गर्न चाहन्छु कि तपाईँ हाम्रो प्रधानमन्त्रीजी यदि सुनिराख्नु भएको छ भने तपाईँ मधेस प्रदेशलाई अथवा सङ्घीयताको जननीलाई अधिकार दिन चाहनुहुन्छ वास्तविकमा भने दिनुहोस्, होइन भने हामी 107 जना सांसद उभिएर तपाईँप्रति चाहिँ खेद प्राप्त गरिरहेको छौँ। म त तयार छु, नेकपा एमाले सबै तयार छ, सबभन्दा अग्रस्थानमा रहेर हामी चाहिँ खेद प्राप्त गर्न तयार छौँ। तर यसमा चाहिँ सम्पूर्ण दलको सहमति चाहियो। झुट्टैको जनतालाई ठग्ने नटङ्की चाहिँदैन। यहाँ सत्तामा पनि बसिराख्ने, सबै साधन उपयोग पनि गरिराख्ने र आन्दोलनको पनि धम्की दिइराख्ने, यो कुरा चाहिँ चल्दैन। अहिले जति पनि यहाँ काम कारबाही भइरहेछ विकासको, अस्ति सदन अवरुद्ध भएको थियो, तर विपक्षी दललाई थाहै नदिई धमाधम धमाधम चिठी वितरण भइरहेछ। सम्बन्धित जुन क्षेत्रका सांसद छन् अथवा सम्बन्धित जुन मान्छे छन् त्यसलाई केही थाहा हुँदैन। तर अस्ति फेरि यहाँ मुख्यमन्त्री आएर भन्नुभएको थियो बिचौलिया तन्त्रलाई म पुरै पुरै अन्त गरिदिन्छु, बिचौलिया तन्त्र रहन दिँदैन। तर पुनः फेरि त्यही बिचौलिया तन्त्र स्थापित भएको छ र सम्पूर्ण प्रदेश सांसदहरूको चाहिँ हार भएको छ। मलाई लाग्छ
मान्य सदस्यज्यू छोट्याउनुहोस्।
सम्पूर्ण जुन जनप्रतिनिधिहरू छन् त्यसको हार भएको छ र बिचौलिया तन्त्र चाहिँ पुनः स्थापित भएको छ, मैले हेरिरहेको छु। अब बिचौलिया तन्त्रलाई कसरी स्थापित नहुन दिने त्यो पनि सभामुखबाट रुलिङ हुनु पर्यो। र यहाँ सम्पूर्ण दलका साथीहरू, सम्पूर्ण यो मधेश प्रदेश मधेश भवनका साथीहरूसँग नेकपा एमाले संकल्प प्रस्ताव पनि दर्ता गराउँछ र हामी लोकतन्त्रको पक्षमा सदैव आफ्नो आवाज बुलन्द गरिरहन्छौँ भन्ने कुरा राख्दै म आफ्नो शब्दहरूलाई यही विराम दिन्छु। धन्यवाद, नमस्कार।
अब मान्य श्री कुमरकान्त झा, समय 10 मिनट।
सभामुख महोदय, उपस्थित मान्यजी, एकटा कथन छै जे हँसब ठठब फुलायब गालो एक संग न होई भल। अहाँ एक बेरमे हँसबो करबै आ गालो फुलेबै सम्भव नहि छै। अखन हमसब 2 दिनसँ चलि रहल छी, सुनि रहल छियै गणतंत्रके बारेमे, संघीयताके बारेमे। हम की देखलियै एहि देशमे सब कोइ बुझै छियै संघीयता विरोधी, संघीयताके पक्षधर, एहि संविधानके नहि मानेवला, एहि संविधानके मानेवला सब नेपाल सरकारमे सम्मिलित भेलै। चित्रबहादुर केसी शुरुएसँ कहलखिन हामी संघीयताको विरोधी हौँ। लिङ्गदेन कहलकै हम विरोधी संघीयता खारिज हुनु पर्यो। स्वतंत्र पार्टीवाला अहाँके संघीयताके उम्मीदवारे नहि देलकै, लेकिन मंत्रिमंडलमे सब किछु सम्मिलित भेलै। ई बात तऽ सब किछु बुझै छी ने। तऽ ई सब हँसबो करै छै आ गालो फुलाबै छै। एक तरफ सरकारमे सम्मिलित होइ छै, एहि गणतंत्रके संविधानके तहत निर्वाचन लड़ै छै, सांसद बनै छै, मंत्री बनै छै, आओर पाछासँ अपना भातृ संगठन सबके लगा कऽ अहाँके उसकबै छै। संघीयताके मॉडल भारतमे सेहो छै, लोकतंत्र भारतोमे छै, संघीयता चाइनोमे छै, लेकिन लोकतंत्र नहि छै। चाइनामे लोकतंत्र नहि छै। भारत सेहो गणतंत्र छै, लेकिन ओतऽ लोकतंत्र छै। संघीयता अपने आपमे बहुत नीक चीज छै। अगर संघीयता खराब रहितै तऽ हमरा नहि लागि रहल अइ एहिठाम ते शहीदके फोटो जे टाँगल छै से टाँगे पड़ितै। संघीयता आम नागरिकके पहुँचके लेल बनायल गेलै। संघीयता हरेक चीजके लेल केंद्रीकृत रहै छलियै, ओकरा विकेंद्रीकरणके लेल कयल गेलै। संघीयता भेलै, समावेशिता भेलै। जे समुदाय सब पिछड़ल छलै, जे समुदाय सबके प्रतिनिधित्व नहि होइ छलै, आ ओहि सब समुदायके प्रतिनिधित्व भऽ रहल छै। संघीयता हमही सब कहाँ नहि कहाँ अलमल लगै छै। 6 वर्षके बच्चाके पुछियौ जे तू की बनबे, तऽ कहतै पायलट बनब, कखनो कहतै डॉक्टर बनब, कखनो बनतै इंजीनियर बनब। अहाँ एतेक जल्दी उगता केला गेलियै? संघीयताके तऽ जन्मे भेल यऽ, अभ्यासे शुरू भेल यऽ। जनताके अपेक्षा, जनताके इच्छा, जनताके चाहना तखने पूरा होतै जहन लोकतंत्र रहतै। सबसँ पहिले जनताके बाजऽके अधिकार, धार्मिक अधिकार, मौलिक अधिकार जकरा हम अहाँ कहै छै, ओ जे है से सुरक्षित रहऽ पड़लै। भारतमे सुरक्षित छै। भारतमे अखनो अहाँके बिहारसँ जे है से उत्तराखण्ड भेलैए, झारखण्ड भेलैए, यूपीसँ उत्तराखण्ड भेलैए, मध्य प्रदेशसँ तेलंगाना भेलैए। ओ तऽ दिन प्रतिदिन अहाँके की कहै छै राज्य जे है से बढ़ैत जा रहल छै। नेपालमे संघीयता धान्न सक्दैन, संघीयतालाई खारिज गर, यिनीहरू बोझ भो। दूटा आन्दोलन नेपालमे एखन चलि रहल छै। एकटा आन्दोलन धार्मिक आन्दोलन, एकटा आन्दोलन अहाँके झापाके एकटा कॉलेजमे श्री 5 महाराज धीराज ज्ञानेन्द्र बी विक्रम शाह लिख कऽ पृथ्वीनारायण शाहके शालीके उद्घाटन भेल यऽ। आवाज उठल यऽ, ओ अहाँके शिलालेख जे है से मिटा रहल छै। केंद्र सरकारके निश्चित रूपसँ ई कमजोरी छै। अहाँ गणतंत्र छै तऽ अपन आवाज उठाबऽ सकै छी, गणतंत्र छै तऽ अहाँ अपन मांग राखि सकै छी। लेकिन हमरा सबके, हम तऽ राजकाज मुद्दा सेहो खेपने छी। हम नेपाल विद्यार्थी संघके जिला सभापति भेल लोक छी। हम तऽ राजकाज मुद्दा राजाके विरुद्धमे बजलाके बाद हमसब राजकाज मुद्दा खेपने छी। अखन ककरो पर राजकाज मुद्दा नहि लागि सकैए। ई सरकार निकम्मा है, एकरा फेरक अधिकार जनताके है। जे भी पार्टीके नेतृत्व है, काल्हि खनी हमसब निकर काज नहि करबै, जनता हमरा सबके फेर देतै। लेकिन संघीयते नहि रहतै, संघीयते समाप्त भऽ जेतै, लोकतंत्रे समाप्त भऽ जेतै, तब ककरा फेर देबै अहाँ? 30 वर्ष पंचायती काल शासनके विरुद्धमे लड़ि कऽ तब जैसे देशमे अहाँके गणतंत्रके स्थापना जैसे भेलै। और एकटा बात याद करू, नेपाली कांग्रेस एहि देशके सबसँ पुरान पार्टी छै, नेपाली कांग्रेस हरेक परिवर्तन के अगुवा केने पार्टी छै, चाहे 2036 साल के जनमत संग्रह होई, 2007 साल के क्रांति होई, चाहे 2042 साल के सत्याग्रह होई, 2046 साल के जन आंदोलन होई या 62-63 के आंदोलन होई, सबके अगुवा करे वाला पार्टी नेपाली कांग्रेस। जब तक नेपाली कांग्रेस साइन नहीं केलकै तब तक एहि देशमे गणतंत्र नहीं एलै। अब अहाँ असगरे कहै जे हम गणतंत्र ठेकने छी, ई बातके जे मनसँ भरम हटा लिअ जे मात्र हम ही मात्र ठेकने छी गणतंत्रके, से वाला बात नहीं। गणतंत्र 2.75 करोड़ नेपालीके चाहना अनुसार भेल छै। एहिठमन बहुत आदमी कहि रहल छै जे दुर्गा प्रसाईके कम्युनिस्टे सब उसका देने, आब की सत्य तथ्य से तऽ ओकर विषय है नहीं। ओहि दुआरे हमसब मात्र हड़बड़ा गेल छी, विकास नहि भेलै, ठोस योजना नहि एलै, किछु करऽ नहि सकली, कोनो कामे नहि है। ई सरकारके आलोचना करऽके ओहो अहाँके गणतंत्रे रहत आ ई रोस्टम रहत तो मात्रे बाजि सकै छी, ताहि मात्रे बाजि रहल छी। सरकार केना चलाबै, सरकारके कोना कऽ निगर काम करबेबै, केना मधेशमे विकास हेतै, ओहो एहिठमनसँ बजबै तऽ दबाव पड़तै। ओहोके लेल संघीयता चाही। जँ संघीयते पर खतरा भऽ जेतै तब तऽ काठमाण्डूमे सिंह दरबारमे छबे केलैए। आइ गाँवमे वास्तविकतामे बहुत विकृति छै, विकासके सङ्गे सङ्गे विनाश सेहो जन्म लै छै, विकासके सङ्गे सङ्गे विनाश सेहो जन्म लै छै, सङ्गे जन्म लै छै। नया नया प्रयोग भऽ रहल छै, नया नया विधि सब आबि रहल छै, कनि समय लगतै, नहि लगतै तेहन वला बात नहि छै। 20 बरस 25 बरस लगतै, तकर बाद संघीयताके मर्म लोकके बुझऽ अतै। पहिले अपना प्रदेशके समृद्ध बनाउ, समृद्ध बनबै, समृद्धिके लेल हम अहाँ प्लानिंग करू, सरकारके दिशा निर्देश करू, जे भी कांग्रेसके होइ या अन्य पार्टीके होइ, मिश्रित सरकार छै। काल्हि एमाले भी सरकारमे अहाँके एक महीनाके लेल क्या नहि होइ, अहूँ सरकारमे रही, आइ कांग्रेसो सरकारमे छै, विभिन्न पार्टी सब सरकारमे छै। ओ दबाव दियौ जे अहाँके जे बजट अइ ताहिमे सबसँ बढ़िआँ हमरा सबके जब तक कृषिके एहिठाम जब तक हमसब कृषि प्रधान ई प्रदेश छै, कृषि पर हमसब जोर दियौ, ई हमरा सबके सरकारके प्लानिंग भेल। लेकिन संघीयतेके विपक्षमे संघीयताके जे है से की कहै छै देखिए कऽ हरकब, तब जे छै अहाँ कतऽसँ विकास कऽ सकबै, तऽ फेर काठमाण्डूके मुँह देखऽ पड़त। जब अहाँके एहि देशमे राजा रहिए नहि गेलै, हमरा तऽ लागि रहल अइ आब त्रुटि भेलै, संसारके हिस्ट्री देखा रहल छै, जाहि देशमे राजा रहै या तऽ राजा मारल गेलै या तऽ राजा जे है से देश छोड़ि कऽ भगा देल गेलै, पलायन कऽ देल गेलै। हमसब एहिठाम राजाके सुख सुविधा दऽ कऽ ओकरा नागार्जुन दरबार देलियै, तहिया अहाँके देशपर खतरा जे है से मर्राय लगलै। आओर ओकर आसे पासे ओकरा सङ्गे शासन सत्ता भोगने स्वाभाविक रूपसँ ओसब अहाँके देशमे ओ नहि चाहतै जे एहि देशके गणतंत्र, एहि देशके संघीयता मजबूत होइ। ओ चाहतै खलबलायल रहू, जनतामे वितृष्णा पैदा कर, जनताके उसका, तब आई राजा आओ देश बचाओ के नारा लगतै। आ तब फेर हमसब राजाके स्थापना कऽ कऽ जे किछु लोक जे मुट्ठी भरि आदमी हमसब जे देशमे शासन करै छलियै, सुविधा भोगै छलियै, उएह जे है से की कहै छै फेर एहि देश भऽ रहल छै। ताहि दुआरे हमरा सबके सतर्क रहऽ पड़तै, विकासके काज काल्हिओ चलैत रहऽ पड़तै, काल्हिओ हेतै विकास, लेकिन अखन वर्तमान परिस्थितिमे लोकतंत्र प्रति खतराके आवाज जे उठि रहल है, संहिता प्रति के जे वितृष्णा फैला रहल है, आइ काल्हिके युवा सबके अहाँके फेसबुक ट्विटर विभिन्न किसिमसँ अहाँके भ्रम फैला रहल है, भ्रष्टाचारी भो भ्रष्टाचारी भो एक किसिमके नारा दऽ रहल छै अहाँके की कहै छै। हमसब देखने छियै, सब कोइ देखने हेबै, पंचायत कालमे काठमाण्डूमे हरिबोल भट्टराई लड़लै अहाँके नगर प्रमुखमे, कहलकै हारे हरि हारे गणेशमान जीते हरि बोल, ओ गणेशमान को लौ रहो। लेकिन प्रजातंत्र के योद्धा 2003 साल में नेपाल महिला संघ के पहिल अध्यक्ष मंगला देवी सिंह लड़लै तऽ काठमाण्डू के जनता हरा देलकै। तऽ काठमाण्डूमे तऽ रिएक्शनरी लोग रहै छै, ओ तो कखन कोन मुँहे की बजतै ठेकाने नहि। ओ सब सुखी सम्पन्न लोक सब छै, सब जे है।
मान्यज्यू छोट्याउनुहोस्।
ताहि दुआरे हमसब ओकर आवाज नहि सुनि कऽ हमसब अपन आवाज दे कऽ हमरा सबमे एकजुटता, ई संघीयता बचतै, लोकतंत्र बचतै, निश्चित रूपसँ जैसे हमरो सबके विकास होतै। हमसब सरकारके कमी कमजोरीके दबाव दी और एहि प्रदेशके समृद्ध करी और संघीयताके बारेमे हमरा सबसँ कोनो वितृष्णाके आवाज नहि आबै से अपेक्षा रखैत हम अपन सब एते से बात पार छी। धन्यवाद। जय नेपाल।
मान्य श्री बच्चा राउत अहिर, समय 5 मिनट।
माननीय सभामुख महोदय, आज जो इस सदन में संघीयता के बारे में बात जो उठ रही है, मैं इसके बारे में कुछ कहना चाहूँगा। आदरणीय सभामुख महोदय, रही बात सदियों से जो संघीयता विरोधी है, कुछ तत्व लोग हैं जो पूर्व वक्ता बोल कर गए, कुछ भरण पोषण करने वाले लोगों ने ही राजा को रख करके और नागार्जुन दरबार दे करके यहाँ पर और उसके पीछे लग करके कुछ लोग हैं मुट्ठी भर जो यह संघीयता के विरोध में बात उठा रहे हैं। रही बात उतना ही नहीं, सदियों से हमने देखा है, हम एकात्मक प्रणाली में नेपाल के नागरिकों को, खास करके मधेसी लोगों को सदियों से दबाया गया है और दबाते आया है। जितने पिछड़े वर्ग है, जितने आदिवासी, जनजाति, मुस्लिम महिला, सभी को अधिकार से वंचित किया गया है। लेकिन आज हम संघीयता के बात करते हैं, संघीयता नहीं रहती तो इस सदन में जो आप देख रहे हैं महिलाएं की उपस्थितियां, यह नहीं होता, समानुपाती नहीं होता, समावेशी नहीं होता, लोकतांत्रिक गणतंत्र नहीं होता, संघीय लोकतांत्रिक गणतंत्र, सामाजिक गणतंत्र नहीं होता। लेकिन यह संघीयता का then है जो आज हम सभी लोग इस आवाज को उठा रहे हैं, बोल रहे हैं। यह हाउस है तो इस हाउस में हम लोग अल्पकालीन है, दीर्घकालीन नहीं है। कल आएंगे कि नहीं आएंगे? बहुत सारे हमारे मित्र माननीयगण पहले आए थे लेकिन आज नहीं आए हैं, उनका कोई अलग सोच होगा। संघीयता रहेगी तब इस हाउस में आएंगे। रही बात अभी जो सदियों से यह मधेसी को शोषण किया है, बासमती चावल और घी पुआने का काम काठमांडू किया है, वो तो चाह रहा है कि यो तो संपूर्ण सरकार मधेसमा गयो, अब त मधेसीले केही ल्याइरहेको छैन, अब हामी यस्तै रीतै बसेका छौँ, तब के गर्ने? अब त्यो त फेरि त्यही चाहिँ शासन राम्रो थियो, संघीयता त्यसैले ल्याउनु पर्ने। उस बात को लेकर के कुछ लोग है जो आवाज उठा रहा है। रही बात आप कहते हैं, हम सभी लोग देख रहे हैं, इस हाउस में हम लोग हैं। पहले का जनकपुर क्या था, आज का जनकपुर क्या है। पहले की राजधानी जनकपुर नहीं था, लेकिन आज जनकपुर राजधानी है। पहले के जानकी मंदिर को हम सभी लोगों ने देखा है। पहले का यहाँ का सारी इतिहास पहले हम 6 बरस पहले आए तो हम लोग देखा है, लेकिन आज क्या है? क्या संघीयता कुछ नहीं किया है? आज कृषि क्षेत्र में चलिए, हजारों हजारों बोरिंग हम लोगों ने गड़वा दिया। गांव पालिका, बहुत सारी गांव पालिका है जो कहने का मतलब कृषि क्षेत्र में सिंचाई के लिए विद्युतीकरण कर दिया, फ्री कर दिया है। हमारा गांव पालिका ही फ्री कर दिया है कि किसान लोग सिंचाई कीजिए, सब फ्री रहेगा। तो धीरे धीरे कुछ होता है। आज जिस रोड पर आप चल रहे हैं उस रोड को देखिए, 4 घंटा जिस रोड पर आप चल कर आते थे उस रोड पर शायद आप 1 घंटा अभी नहीं आपको लग रहा है। यह 6 साल का then है, यह संघीयता का then है, जो गांव से लेकर के यहाँ तक सदन में महिलाएं, मुस्लिम, हिंदू, मुस्लिम सारे लोग का यहाँ फुलवारी है जो हम लोग कह रहे हैं, सौ फूल का फूल का हम उड़े माला नेपाली, इस सभी लोग हम संघीयता के बदौलत हैं। तो उसके बारे में हमें जहां भी रहना है, जहां भी कुछ कहना है, उसके विरोध में हमको लड़ना होगा, आवाज उठाना होगा। आज से नहीं, सदियों से वो विपक्षी लोग हैं। तो मैं आज यही संघीयता है, यही एकात्मक प्रणाली थी जिसमें हमें सभी को टोपी पहना करके नागरिकता दिया जाता था। लेकिन आज क्यों जिस तरह है उसी तरह नागरिकता मिल रही है। आज नागरिकता से वंचित लोग, लाखों लाखों लोग आज यही संघीयता के बदौलत नागरिकता हासिल किया है। सभी मधेसी लोग नागरिकता ले रहे हैं, नागरिकता लिया है, यह संघीयता का then है। उससे कहिए, अरे सैकड़ों बरिस राजतंत्र के हैंड पाइप नहीं मिलती थी, हैंड पाइप नहीं था, लेकिन आज घर घर भाई भाई को चाहिए। इच्छा आकांक्षा जो है ये तो सभी लोग का होता ही रहता है। सभामुख महोदय एक मिनट, इच्छा आकांक्षा तो आपका पक्की घर है तो उससे भी तीन ताला चाहिए, फूस है तो खपड़ा, खपड़ा से पक्की, पक्की से एक ताला, एक ताला से तीन ताला। इच्छा आकांक्षा तो लोग का ये है, लेकिन जो एक संघीयता की बात है इस पर हम सभी लोग एक हैं और फिर से जो भी करना पड़ेगा हम लोग संघीयता के लिए लड़े हैं, जितना भी लड़ना पड़ेगा। इस रुस्तम से उसे मैं खबरदारी करना चाहता हूं कि अब यह संघीयता दही का दूध नहीं बन सकता है, लेकिन दूध का दही बन सकता है। अब संघीयता जाने वाली नहीं है। रही बात सभामुख महोदय, हम लोग अनुगमन समिति में थे, पहले जो काम किया है सभी काम तो हो गया है, लेकिन उन लोग का पैसा नहीं मिल रहा है। बड़ी दुख की बात है। सभी लोग एकदम छटपटा रहे, जिस तरह पानी बिना मछलियाँ छटपटाती है उस तरह सभी लोग छटपटा रहे हैं। यहाँ तक आए हुए हैं लोग, हमारे डेरा तक लोग चल के आए हैं कि कैसे क्या होगा। तो शायद मैं सरकार का ध्यान आकर्षण कराना चाहूँगा और मंत्री महोदय से मैं कहना चाहूँगा कि जल्द से जल्द उन लोगों का काम हो और सदन जो बोलती है उसको हमारे सरकार ध्यान रखे, सभी माननीय का गरिमा रखे और सभी माननीय के बात को सुन करके सरकार भी अपने सचेत होकर के सभी माननीय का इज्जत मान सम्मान बातों का सम्मान हो। इतना कहते मैं अपने वाणी को विराम लेता हूँ। धन्यवाद।
अब मान्य श्री बसन्त कुशवाहा, समय 6 मिनट।
माननीय सभामुख महोदय, अहिले पुरै विश्वमा नै क्लाइमेट चेन्ज, जलवायु परिवर्तनको एउटा ठुलो असर पुरै दुनियाँमा नै देखिएको छ र जसको समाधानका लागि अहिले विश्वका सबै देशका राष्ट्र प्रमुखहरू बसेर यो न्यूनीकरणका लागि प्रयासरत छन्। यसै सन्दर्भमा नेपालमा पनि जलवायु परिवर्तनका ठुलो असरहरू देखेको हामीले समाचारमा, न्युजमा र भोगिरहेको पनि छौँ। हुँदाहुँदै अहिले मधेश प्रदेशमा पनि जलवायु परिवर्तनको ठुलो असरहरू हामीले देख्न थालिसकेका छौँ। डाटाकै रूपमा भन्नुपर्दा मधेश प्रदेशमा प्रत्येक 10 वर्षमा 1 डिग्री सेल्सियस टेम्परेचर बढ्दै आएको छ। यति हुँदाहुँदै यसै वर्षको असाढदेखि यो साउनको बीचमा हामीले यो चापाकल सुकेको, इनार सुकेको, कल सुकेको, इभन हुँदाहुँदै सिँचाइका रूपमा प्रयोग भएको सेलो ट्युबवेल र डिप बोरिङहरू पनि सुकेको हामीले भोगिसकेका छौँ। र यो सुक्खा हुने जुन अहिले मधेश प्रदेशमा हुँदैछ त्यो अहिले मात्रै होइन, यो विगतमा पनि पौराणिक कालमा पनि यो मिथिला क्षेत्र, जनकपुर क्षेत्रमा सुक्खा हुन्थ्यो। त्यस समयमा राजा जनकले यो मिथिलामा सुक्खा भएको समयमा यहाँ यतिका पोखरीहरू जुन खनिएको थियो, त्यो त्यसै बेला नै खनिएको हो। र यो पोखरीका कारणले वाटर रिचार्ज हुन्थ्यो, त्यही कारणले यो जनकपुर मिथिला क्षेत्रमा पानीको अभाव कहिले पनि भएन। र यो अहिले जुन असार श्रावणमा जुन सुक्खा भयो, त्यसपछि हामीले अहिले न्युजमा जुन मिडियामा जुन देखेका छौँ त्यो हिसाबले मधेश प्रदेश सरकारले यो न्यूनीकरणको लागि जम्मा जम्मी एउटा बैठक एउटा विज्ञ समूहहरू राखेर एउटा बैठक गरेको मात्रै हामीले देखिराखेका छौँ। अब यो समस्याको समाधान अहिले हामीले गर्न सकेनौँ भने यो हरेक वर्ष आउने समस्या हो र यो समस्या खालि अहिले मात्रै यो सर्ट टर्मको हिसाबले मात्रै समाधान नगरिकन यो समस्याको पूर्ण तरिकाले पहिचान गर्नुपर्ने आजको नितान्त आवश्यकता छ। यो समस्यालाई हामीले विस्तृत रूपमा हेऱ्यौँ भने यसको सुरुवात हाम्रो चुरेमा भएका जुन विनाश छ त्यो विनाश नै यसको प्रमुख कारणको रूपमा देखिएको छ। चुरे विनाशको कारणले चुरे क्षेत्रमा जुन अतिक्रमण भएको छ, चुरे क्षेत्रमा जुन वन विनाश भएको छ र त्यहाँ तपाईँको कङ्क्रिट स्ट्रक्चरहरू बनाइएको छ, संरचनाहरू बनाइएको छ, जसको कारणले चुरे क्षेत्रमा जुन वाटर एब्जर्प्सन क्यापासिटी थियो हाम्रो त्यहाँको जमिनको, त्यो वाटर एब्जर्प्सन क्यापासिटीलाई घटाइएको छ। त्यसपछि चुरेको तलको क्षेत्रमा यो भावर एरिया, भावर क्षेत्रमा जुन हाम्रो वन छ त्यो वन क्षेत्र पनि मधेश प्रदेश सरकार माथत नै वन क्षेत्र हो। त्यसमा खालि सगरमाथा वन क्षेत्र बाहेक मधेश प्रदेशको वन मन्त्रालय अन्तर्गत पर्ने यो भावर क्षेत्र हो। भावर क्षेत्रमा पनि जुन तरिकाले अहिले अतिक्रमण भइरहेको छ, जुन तरिकाले पहाडबाट मान्छेलाई त्यहाँ सारेर माइग्रेसनको नाममा त्यहाँ वन कटानी भइरहेको छ, त्यसको कारणले हाम्रो हरित क्षेत्रको एरिया घट्दैछ, जसको कारणले यहाँ वर्षा कम हुने भएको छ। त्यसपछि मधेश प्रदेशमा माथि पहाडबाट तलसम्म जम्मा 9वटा नदीहरू आएको छ। त्यो 9वटा ठुला नदीहरू हाम्रो यो कमला, बागमती, लाल बकैया लगायत 9वटा नदीहरूमा जुन तरिकाले यो उत्खननहरू भइरहेको छ, यो नदीहरूबाट जुन बालुवा र यो ढुङ्गा निकाल्नको लागि जुन उत्खनन भइरहेको छ, त्यो उत्खननको कारणले माथिबाट आउने बालुवा सहितको पानीको कारणले मधेसमा मरुभूमिकरण भइरहेको छ। त्यसबाहेक यी ठुला 9वटा नदीहरूमा हामीले प्रोपर तरिकाले पानीको रिजर्भोयर नबनाइदिँदा यो पानी माथिबाट त आउँछ तर पुरै मधेसलाई क्रस गरेर इन्डियामा, बिहारमा गई यो फ्लो भएर जान्छ, जसको कारणले जुन वाटर रिचार्ज भएर यो पानी यहीँको जमिनमा यहाँको वाटर टेबल बढ्नुपर्ने हो, त्यो हुन सकेको छैन। यति हुँदाहुँदै हाम्रो मधेश प्रदेशमा अहिले जुन सर्फेस इरिगेसन, सतही सिँचाइको लागि जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो पनि अहिले हुन सकेको छैन। समग्र रूपमा हामीले समस्याहरू हेऱ्यौँ भने यो समस्या समाधानका लागि यो देशमा थुप्रै निकायहरू छन्। माथिको चुरेको लागि राष्ट्रपति चुरे संरक्षण समितिहरू छ, त्यसपछि सङ्घीय सरकारको वन मन्त्रालय, प्रदेश सरकारको वन मन्त्रालय, त्यसपछि सङ्घीय सरकारको सिँचाइ मन्त्रालय, सङ्घीय सरकारकै तराई मधेस सिँचाइ योजना र त्यसपछि हाम्रो प्रदेश अन्तर्गतको सिँचाइ मन्त्रालय, त्यसबाहेक केन्द्रको सङ्घीयको कृषि मन्त्रालय र प्रदेशको कृषि मन्त्रालय। यति निकायको कारणले हामीले एकत्रित रूपमा समन्वयको अभावमा यो समस्याको समाधान भइरहेको छैन, गर्न सकिरहेको छैन। त्यही भएर हाम्रो यो रोस्टमबाट मधेश प्रदेश सरकारलाई एउटा के अनुरोध छ भने यो सबै एरियाहरू, सभामुखजी मलाई 2-3 मिनट समय दिनुहोला, यो पुरै समस्याहरूको समाधानका लागि यो सबै निकायहरूलाई एकत्रित गरेर एउटा छुट्टै इन्टिग्रेटेड प्रोजेक्टको रूपमा, एउटा एकीकृत योजनाको रूपमा मधेश प्रदेश सरकारले बनाओस् र त्यो योजनाको तहत यो पुरै समस्याहरूको समाधानको लागि एउटा निकास आउँछ र त्यसमा मधेश प्रदेश सरकारले पहल गरोस् भनेर हाम्रो चाहना हो। यसबाहेक अब हामीलाई अलरेडी अहिले थाहा छ कि मधेश प्रदेशमा आउने यो समर सिजनमा फेरि यो सुक्खाको समस्या हुनेवाला छ, यो चापाकल फेरि सुक्दैछ र यसपालिको डाटा अनुसार मधेश प्रदेशमा 7 लाख जति जनसङ्ख्याले पानी पाएको थिएन, 7 लाख जनसङ्ख्याको चापाकल सुकेको थियो। भन्दाखेरि आउने समयमा पनि यदि हामीले यसमा समाधानका कामहरू गरेनौँ भने करिब करिब 10 लाख मधेसी जनताले यसपालि पानी पाउनेवाला छैन। भन्दाखेरि प्रति व्यक्ति 3 लिटरको पानीको हिसाबले पनि हामीले हिसाब गऱ्यौँ भने आउने यो समर सिजनमा हामीले प्रत्येक दिन कमसेकम 30 लाख लिटर पानीको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यही भएर प्रदेश सरकारले स्थानीय सरकारसँग समन्वय गरेर कमसेकम अल्पकालीन समस्या समाधानको लागि कमसेकम 30 लाख लिटर प्रति दिनको हिसाबले व्यवस्था गरोस् र अहिलेदेखि नै त्यसको लागि पहल गरोस्, काम गरोस् भनेर अवगत गराउँदै, ध्यान आकर्षण गराउँदै बिदा हुन्छु। धन्यवाद। जय मधेस, जय स्वराज।
अब मान्य श्री जवाहरलाल कुशवाहा, समय 7 मिनट।
सभामुख महोदय, आज हामी यो सदनमा दुई दिनदेखि सङ्घीय लोकतन्त्र गणतन्त्रको बारेमा हामी बहस गरिरहेका छौँ। मलाई अलिकता के भन्न मन लाग्यो भन्दाखेरि हामी जुन संविधानलाई टेकेर शहीदहरूको रगतले सिंचित संविधान जुन यो बनेर आइसके पश्चात जुन यो 6 वर्षदेखिको जुन हामीले एउटा यो सङ्घीय लोकतन्त्र गणतन्त्रात्मक संविधान टेकेर जुन सरकारहरू जुन देश सञ्चालन गर्ने प्रक्रियामा छौँ, मलाई लाग्छ लोकतन्त्र काहीँ पनि खतरा छैन जस्तो मैले महसुस गरेको छु। यदि लोकतन्त्र खतरा छ भने तपाईँ हाम्रो क्रियाकलापले खतरा छ। तपाईँ हामीले हिजो गरेका बाचा, हिजो गरेका जनतामा गरेका बाचा बन्धनहरू, हिजो जनतालाई जुन भाषण गरेर हामीले जुन बाचा बन्धनहरू गरेका थियौँ, त्यो बाचा बन्धन अनुसार हामीले संहिता हाँक्न नसकेको कारणले लोकतन्त्र खतरामा छ। कथामा कथित यो एक दुईजनाले अहिले काहीँनिरबाट केही आवाज उठाउँदै गर्दाखेरि हामी आत्तिनुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। त्यो एउटा मिथ्या मात्रै हुनेछ। त्यसकारणले तपाईँ हामी आज यो सङ्घीयतालाई स्थापित गर्नको लागि जनताको भावना अनुसार जुन कुराहरू हामीले गरेका आएको छौँ त्यो कुरामा हामी सच्चिनुपर्छ, हामी त्यतातिर अगाडि बढ्नुपर्छ, हाम्रो आचरण सुधार गर्नुपर्छ र हामीले निर्माण गरेका जुन सरकारहरू छ त्यो सरकारहरूले जनतालाई अनुभूति दिन सक्नु पर्यो कि हामी छौँ यहाँनिर, जनताका चाहना अनुसार हामी उपलब्ध छौँ यहाँ र हामी त्यो तपाईहरूकै लागि यहाँ उभिएका छौँ र तपाईहरूका जुन हामीले बाचा गरेका छौँ त्यो कुराहरू हामी पुरा गर्दैछौँ भनेर सरकार अग्रसर हुनुपर्छ जस्तो मलाई लाग्दछ। आज हामी यहाँ बस्दै गर्दा हामी यो सदन आज एक वर्ष बितिसक्यो, यो सरकारले एक वर्षमा के के क्रियाकलापहरू गरे खोइ हामीले यहाँ सदनमा छलफल गरेको? आज कति विधेयकहरू पास हुनुपर्ने खोइ हामीसँग अहिले सरकारका मलाई लाग्छ कुनै उनै छैन जस्तो लागिरहेको छ मलाई। सरकारले जुन बिजनेस लिएर आउनुपर्ने, सदनमा जुन चल्नुपर्ने सदन, त्यो बिजनेसहरू खोइ त, त्यो कहाँ गयो त? त्यो विधेयकहरू कहाँ गइरहेको छ? त्यो बिजनेसहरू खोइ त? यहाँ खोइ छलफलहरू भएको? हामी सत्ता पक्ष छौँ, विपक्षले पनि यहाँ के गरेको छ भन्दाखेरि यो सरकारलाई समर्थन गरेको छ। हामी सबै सङ्घीय लोकतन्त्र गणतन्त्रात्मक यो राज्यलाई हामी सबैले के भनिरहेको छौँ, हामी त्यसका मतियार हौँ भनेर हामी यहाँ बोलिरहेका छौँ, वास्तवमा पनि हौँ। तर त्यही भित्रबाट हामीले जुन गर्नुपर्ने दायित्व छ, हामीले जुन गर्नुपर्ने कर्तव्य छ, हामीले जुन गर्नुपर्ने चाहना छ र जनताको जुन अपेक्षा छ त्योसँग खोइ हामी जुड्न खोजेको त? प्रश्न त्यहाँनिर छ। आज यहाँ यो मधेश प्रदेश हामीले भन्दै गर्दाखेरि, मैले चुनाव जित्दै गर्दाखेरि मलाई धेरै धेरै उ थियो, यहाँ गएर मैले धेरैवटा कामहरू जनतासँग जोडेर धेरै कामहरू गर्छु जस्तो लागेको थियो मलाई। तर आज एक वर्ष नबित्दा नबित्दै मलाई के लागिरहेको छ भन्दाखेरि खोइ यहाँ केही होला जस्तो मैले महसुस गरिनँ। किन गरिनँ भन्दाखेरि तत्कालीन राजा वीरेन्द्रले पनि 2057 सालमा म एसियाली मापदण्डमा पुर्याउँछु भनेर एउटा योजना बनाएर अगाडि बढेको थियो, चाहे पुऱ्याओस् नपुर्याओस्। अहिले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सङ्घको कुरा गर्ने हो भने पनि पञ्चवर्षीय योजनाहरू छन्। खोइ हामीले प्रदेशमा के योजना बनाए त? हामीले यो वर्ष के गर्ने, अर्को वर्ष के गर्ने, खोइ हाम्रा योजनाहरू? हामीले कृषिमा यो वर्ष यतिसम्म काम गर्छौँ, अर्को वर्ष यति गर्छौँ, यति वर्षमा कृषिका सबै कामहरू हामी फत्ते गर्छौँ, खोइ हाम्रा योजनाहरू? हामीले स्वास्थ्यमा आज हेर्ने हो भनेदेखि, हामीसँग स्वास्थ्यका कुरा गर्ने हो भनेदेखि अहिले पनि सामान्य बिरामी भयो भने तपाईँ हामी दौडेर काठमाडौँ जान्छौँ, दिल्ली जान्छौँ। खोइ त हाम्रो मधेस प्रदेशमा हामीले त्यस्ता योजनाहरू ल्याएको कि मधेस स्तरीय एउटा ठुलो एउटा यस्तो सम्पन्न एउटा अस्पताल बनाऊ जसले हामी सम्पूर्ण 8 जिल्लाका मधेसीहरू हामी के भन्छौँ यो यहाँका जनताहरूले सबैले के गर्न सकोस् भन्दाखेरि त्यसका उपभोग गर्न सकोस्। खोइ त हामीले त्यो इच्छा आकांक्षा राखेको। खोइ हामीले शिक्षामा कुरा गर्छौँ, मैले शिक्षाको खोइ अवस्था सुध्रिएको?
अहिले पनि तपाईँ हामीले बसेर कुनै पनि सरकारी स्कुलको गएर तपाईँ हेर्नुहोस्, किताब गएर पठन पाठनको अवस्था हेर्नुहोस्, मलाई लाग्छ 10% भन्दा बढी बच्चाले तपाईँ टाइटल इक्जाम लिनुहोस् बसेर 10% भन्दा बढी बच्चाले पास गर्न सकेछ भनेदेखि त्यो गएर तथ्याङ्क हेर्नुहोस् गएर तपाईँले अहिले पनि त्यसका प्रथम त्रैमासिक, द्वितीय, तृतीय वार्षिक परीक्षाको अवस्थाहरू हेर्नुहोस् गएर के छ, के हामीले योजना खोइ ल्याएको त? यति प्रतिशत आज बच्चा 10% पास भइरहेको छ भने अब आउने 5 वर्षमा त्यो बच्चालाई 90% हामी पास गर्ने त्यस्तो खालको विद्यालय बनाउँछु, त्यस्ता शिक्षकहरू राख्छौँ, योग्य शिक्षकहरूले त्यहाँ पढाउनु पाउँछ, त्यस्तो खोइ हामीले योजना बनाएको त? के यही हो संघीयता? यही चाहेको जनताले? अनि जनताको तृष्णा, जनताले लोकतन्त्र यो संघीयताको विरुद्धमा बोलेको होइन। तपाईँ हामीले यहाँ बसेर जुन योजना बनाउनु पर्ने, जुन अनुसार राज्य चल्नु पर्ने, त्यो हामीले गर्न नसकेको अवस्थाको कारणले तपाईँको अहिले त्यो वितृष्णा कायम भएको हो। आज फेसबुक ट्विटरहरूमा हेर्नुहोस्, कुनै पनि प्रदेशका केही कुराहरू तपाईँ हाल्नुहोस्, त्यहाँ व्यापक गाली आइरहेको हुन्छ। किन? त्यो तपाईँ हाम्रो वितृष्णा हो। त्यस कारणले म यहाँ अझै पनि के भन्न चाहन्छु, केही बिग्रिएको छैन, समय हामीसँग छ, तपाईँ हामी अहिले पनि एकजुट छौँ। यहाँ सबै यो रोस्टमले सब यो के भन्छ यो रोस्टममा यहाँ हामी भन्दै गर्दाखेरि यहाँ सबै मान्यले अहिलेको यो के भन्छ भन्दाखेरि सत्ता अवस्था विपक्षमा बसेका साथीहरू होस्, सबैले यो सरकारलाई एक मतले के गरेको छ, समर्थन गरेको छ। हामी बसौँ न, हामी बिचमै कति धेरै विज्ञहरू हुनुहुन्छ यहाँ, कोही शिक्षा क्षेत्रका विज्ञ हुनुहुन्छ, कोही इन्जिनियरिङ क्षेत्रका विज्ञ हुनुहुन्छ, कोही हामीसँग यहाँ डाक्टर हुनुहुन्छ, कोही समाजशास्त्र पढेर आउनु भएको छ, विभिन्न कोही राजनीतिका विद्यार्थी हुनुहुन्छ, कोही के भन्छ कानुनका विद्यार्थी हुनुहुन्छ। सबै हामी एक ठाउँमा बसौँ, यसलाई मन्थन गरौँ, कसरी यो प्रदेश हाँक्दाखेरि राम्रो हुन्छ, न कि अहिलेको जुन चलिरहेको अवस्था। मलाई लाजमा लाग्छ, मलाई मान्य भन्न पनि लाजमा लाग्न थालिसक्यो, यो लोगो पनि कतिखेर निकालेर फाल्नु जस्तो लाग्न थालिसक्यो। किन भन्दाखेरि तपाईँका यो राज्यका जो सरकार चलाइरहनु भएको छ, तपाईँहरूको के भन्छ बिचौलियाहरू नगरपालिकाको वडाको कार्यालयमा पुगेर यति पैसा ल्याउनुहोस् म तपाईँलाई योजना दिन्छु भन्दै गएर मलाई लाज लाग्छ। यहीको गर्नको लागि हामी यहाँ आएको हो। यदि यही अवस्था रह्यो भनेदेखि तपाईँ हाम्रो कामले कारणले यो लोकतन्त्र खतरा हुन्छ, अरू कारणले होइन।
मान्य सदस्यजी छोट्याउनुहोस्।
मैले चाहिँ काहीँ पनि देखेको छैन त्यो अवस्था। त्यस कारणले मैले यिनै कुराहरू राख्दै अहिले पनि के भन्दाखेरि एउटा मैले स्वास्थ्य मन्त्रीसँग भन्न चाहन्छु, वास्तवमा अघि पनि एउटा कुरा उठेको थियो, अहिले व्यापक मात्रामा यो के भन्छ लामखुट्टेको प्रकोप बढेको छ। त्यस कारणले यो प्रति अलिकता के भन्दाखेरि हाम्रो यो प्रदेशमा यो लामखुट्टे निर्मूल कसरी गर्न सकिन्छ र यसलाई यो डेङ्गुको प्रकोपहरू पनि बढिरहेको छ, मेरै ठाउँमा पनि व्यापक डेङ्गु भएको छ त्यहाँनिर। त्यस कारण त्यो प्रति ध्यान आकर्षण गराउँदै म आफ्नो छोटो अभिव्यक्ति अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
अब मान्य श्री रमिता प्रधान, समय 7 मिनट।
मान्य सभामुख महोदय, आइ सदन सञ्चालन के तेस्रो दिन, आइ 3 दिन से लगभग हमरा बुझाइए कि सब आदमी संघीयता खतरा में छै, लोकतंत्र खतरा में छै कहिके हमरा बुझाइए सब जते मान्य जी सब अइले मन बोलक सब कोई के मुँह से ई बात अइलै। एगो दूगो आदमी सड़क में आंदोलन कैला से ई संघीयता लोकतंत्र खतरा में जाय के कोनो बात नहीं छै और हमरा सुन के कोनो डराई के बात नहीं कैला कि ई बहुत मधेसी के नेपाली जनता के खून से लिखल संघीयता छै, ताहि लेल हमरा सबके एहि पर डराई के कोनो विषय वस्तु न है। लेकिन ई बात सच्चे है कि हमरा सबके डराई के एगो कारण की बुझाइए, एकचोटि भोज खाइ ला गेल रही कि भोज खाइ ला गाँव घर में हम सब पत्ता पर बिछा के भोज खाइ छी, नीचा में हमरा सबके चलन छै और ओहिमे आनंद भी लगै छै। जब पत्ता लाइन से बिछा देलकै ना और ओहि पर सब भात उत सब परसि देलकै तऽ एगो मतलब गाँव घर में रहै छै ने कुत्ता, कुत्ता के झुंड अलै और आके सब आपस में ओहि लमन लड़ाई करे लगलै और लड़ाई कऽ के सबके पत्ता पर लात केकरो पर मुँह कुछो पड़ि गेलै।
आब ओ खाना सब कोइके छोड़े पड़लै और ओ खाना छोड़ि के दोसर पत्ता लगेलकै और दोसर पत्ता पर भोज खेलकै। तकर बाद कनी देर के बाद जे देखै छियै तो सब कुत्ता मिल के पत्ता पर आराम से खाइत रहै, कोनो ओकरा में लड़ाई झगड़ा न रहे। तो कखनो काल हमरा सबके राजनीतिक गतिविधि में ई दिखाई दैया। अभी संघीयता पर एगो दुर्गा प्रसाई सड़क में आंदोलन केलकै तऽ हमरा बुझाइया ई सामान्य सदन में सभामुख महोदय सब कोई हमसब एके झूठ बजै छी कि संघीयता पर खतरा छै, लोकतंत्र पर खतरा छै, लेकिन कहीं बाद में ई चीज सब हटि जाइ छै, हमसब एके जगह मिल के तऽ न खाइ छी, से अवस्था जनता के देखाई दै छै। हमरा सबके ओहि चीज के परिवर्तन करे पड़तै ताकि जनता के मानसिकता में ई न होय। कखनो काल ई देखाई दै छै कि जनता सही चीज कहने छै, सही निर्णय लेने छै। जे राजनीतिक व्यक्ति सबके जे अपन व्यवहार है, चरित्र है, वो अपने आप के नहीं सुधारि सकै छै, ओहि लेल केकरो बहुमत न देने है। बहुमत दीती तऽ की होतै? कखनो काल से चीज भी देखाई दै छै। तैसे हमरा बुझाइया संघीयता पर कोई खतरा न है। हमरा सबके अपने आप में सबसे पहले यदि हमसब अपन व्यवहार सुधारि लेबै तऽ सब चीज ठीक रहतै। अभी जनता देख रहलै सभामुख महोदय, अभी देखै छी एगो मधेश प्रदेश के विजन, की विजन छै? सब जहिया सदन में अबै छी सामान्य हाउस में कृषि में ई चाही, स्वास्थ्य में ई समस्या छै, कृषि के मल खाद के जरूरी छै, लेकिन अभी तक एकटा होइ छै ने सीना ऊंचा कऽ के सदन में ई न कोई कहि सकलियै कि हम कृषि के लाल ई चीज कैलियै, कृषि सबके लागि हम मल खाद के मतलब भरपूर व्यवस्था कैलियै, पानी के भरपूर व्यवस्था कैलियै, कृषि सड़क बना देलियै। कैला कि हमरा सबके मधेश प्रदेश सरकार के या तऽ हमरा सबके करे के क्षमता नहीं छै कि हमसब कर नहीं सकै छी कि कर सकै छी तऽ एना करब कैला, ई चीज कैलियै से हमसब एहि सम्मानित सदन में कहियो न बोलि सकै छी। एहिके कारण की छै? एहिके कारण एहि सामान्य सदन में हमसब जते मान्य जी सब बैसल छी, हरेक मान्य अपना अपना क्षेत्र में, अपना अपना गाँव में, अपना अपना जिला में जनता से वचन दे के आयल छी कि हम ई कऽ देब, ओ कऽ देब, लेकिन एहि रोस्टम में हरेक समय हम जनता के लेल ई करि नहि पाबै छी, ओ नहि करि पाबै, सरकार नहि करि पाबै छै। हमसब इहे आवाज उठबै छी। ताहि लेल हमरा बुझाइए हम सब कोइ अभी हमरा सुनके समय छै, हमसब अपने सुधरि जेबै, अपने सही तरीका से चले लगबै तऽ ई सब समस्या समाधान होतै, से हमरा बुझाइए। और सभामुख महोदय, हम सभामुख महोदय के मार्फत सरकार से ई आग्रह करे चाहै छियै कि जनकपुर बलवा सरपल्लो से जे हुलाकी सड़क छै, हुलाकी सड़क सरपल्लो में 2 साल से मतलब बलबो तक बनि गेल छै और सरपल्लो के जे हुलाकी रोड ओहि कतऽ क्रॉस भेल छै हाईवे में ओन्हरो बनि गेल छै और हनुमान मंदिर से ओहि बीच में अवरोध छै। नेता कानून बनाबै छै और नेते कानून नीचे छै, ई जनता सबके एगो अवगत हो रहल छै। मतलब जनता के घर रहतै तऽ डोजर लगा के तोड़ि दियौ और नेता के घर रहतै तऽ ओहि लमन 2-2 साल 4-4 साल ई बरसात में अषाढ़ मसांत में मतलब नाला खना गेल रहलै है, ओहिमे भी कते बच्चा सब ओहिमे पानी में गिर के खतर मतलब डूब के कुछो नहीं भेलै, कते डूबलियै, कते हानि नुकसानी भेलैए, लेकिन ओ रोड अभी तक नहीं बनि रहल है। कैला नहीं बनि रहल है? जे पावर में रहतै, जे पद में रहतै, ओहि लमन नहीं रोड बने के चाही, जनता के घर में डोजर लगे। जबकि वही सड़क में मतलब जे पहले जो सड़क नापी भेलै तऽ सबसे पहले मुआवजा ले लेने छै, नापि के जे किला खुट्टा ठोकलकै तऽ सबसे पहले वार्ड कार्यालय में रिकॉर्ड छै कि मुआवजा ले लेने छै, लेकिन पद में पावर छै तऽ ओहि लमन नहि। ताहि हम प्रदेश मतलब सभामुख के मार्फत हम प्रदेश सरकार से आग्रह करे चाहै छी कि वही सड़क पर दुनू सब जगह बनि गेल छै, बीचे में छै, मतलब विशेष ध्यान कऽ के और केना बनतै ताहि पर ध्यान देवेला। और हम सभामुख महोदय एगो चीज देखै छी अभी अपना सबके ई प्रदेश लैब में ऐसे पहले प्रत्येक स्थानीय सबमे मतलब लैब इक्विपमेंट देने रहलै और एगो कार्यालय सहयोगी और एगो लैब असिस्टेंट के व्यवस्था रहलै है। लेकिन देखै छी कोनो कोनो मतलब स्वास्थ्य प्रदेश सभा प्रदेश सभामुख के मार्फत हम स्वास्थ्य मंत्री से भी कहे चाहै छी कि मतलब बिना नहीं वैकेंसी निकालले नहीं किछो कहने ओहिमे से कर्मचारी सबके हटा रहल है। हम प्रदेश सरकार के ई कहे चाहै छियै कि जहिया मतलब संघीयता एलै, प्रदेश सरकार के स्थापना भेलै, तहिया जरूरत रहै तऽ अहाँ करार विधेयक पास कऽ के और करार में कर्मचारी सबके नियुक्त केलिए और अपन काम करेलिए और अपन काम पूरा भए गेलै तऽ ओहि सबके जते कुर्सी पर मंत्री चेंज होय, जते कुर्सी पर कर्मचारी चेंज होय, ओकरा मतलब जकरा करार नियुक्ति कयने छी ओकरा सबके हटाउ, दोसर मंत्री भेलै दोसर कर्मचारी रखू, तेसर भेलै तऽ तेसर राखू। अहाँके नहि रखेके रहलै तऽ नहि अहाँ करार विधेयक पास करती कर्मचारीके। जे कर्मचारी 5 साल काम केलकै, 4 साल काम केलकै, कतेके उमर बीत गेलै, मतलब कते विदेश नहि जाय पड़लै, कते दोसर काम छोड़ि के करे पड़लै।
मान्यज्यू छोट्याउनुहोस्।
ताहि लेल एहि सब पर हम प्रदेश सरकार से आग्रह करै छियै कि विशेष ध्यान दऽ के और केना करार के कर्मचारी सबके मतलब स्थापित करबै ताहि पर ध्यान देबे पड़तै। एते कहैत अपन दू शब्द एहि समाप्त करै छी। धन्यवाद, नमस्कार।
अब मान्य श्री कञ्चन भिक्षा, समय 3 मिनट।
माननीय सभामुख महोदय, आज हामी दोस्रो अधिवेशनको पाँचौं बैठकमा छौँ। एक वर्ष 9 दिन बितिसक्यो। त्यति मात्र होइन सभामुख महोदय, आर्थिक वर्ष 2080-81 को चौमासिक यथार्थ 4 महिना 12 दिन बितिसक्दा पनि विकासका योजनाहरू अगाडि नबढ्नु दुर्भाग्य हो। यतिसम्म कि स्पष्ट कार्यविधि नबनेको अवस्था छ। यथाशीघ्र योजनाहरू कार्यान्वयन होस्, साथै आम जनताको पक्षमा र आम जनताले आशा र अपेक्षा गरेको कुरामा सरकारलाई गम्भीर हुन ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, महिला हिंसा बारेमा म अलिकता ध्यान आकर्षण गराउन चाहन्छु। जहाँ जननी सीता जन्मेको भूमि भए तापनि महिलाहरूमाथि सदैव अन्याय गरिन्छ। म आफू कानुनको विद्यार्थी भए तापनि अलिकता शास्त्रको कुरा जोड्न चाहन्छु। मनुस्मृतिले मनुले भनेका छन्, यत्र नारस्तु पूजन्ते रमन्ते तत्र देवता। यथार्थ जहाँ नारीको सम्मान गरिन्छ, पूजा हुन्छ, त्यहाँ स्वयं देवी देवतासम्म रमाउँछन्, खुसी हुन्छन् भनी नारी जाति सम्मान गर्ने परम्परालाई महर्षि जनकको पवित्र भूमि मिथिला नगरीमा नारीमाथि किन विभेद गरिन्छ? सभामुख महोदय, प्रदेश सरकार र सम्माननीय प्रधानमन्त्रीज्यूलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। आरती शाहको न्यायका लागि सरकार मौन किन? त्यसमा पनि इन्भल्भ भएका अपराधीलाई कानुनको दायरामा ल्याएर सजाय दिनु राप्रपाको तर्फबाट म जोरदार माग गर्दछु। सभामुख महोदय, यो व्यवस्थालाई म सम्मान गर्दै थपमा म यो भन्न चाहन्छु कि सभामुख महोदय, धार्मिक र सामाजिक सद्भाव कायम गर्नका लागि हिन्दू, बुद्ध, मुस्लिम, किराँत लगायत सबै धर्मलाई मान सम्मान सहित हिन्दूहरूको मौलिक परिचय बोकेको यो देशभूमिलाई देशभूमिकै रूपमा विश्वलाई चिनाउनका लागि पनि हिन्दू राज्य बनाउनु पर्दछ भन्ने राप्रपाको तर्फबाट प्रदेश सरकार मार्फत सङ्घ सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
अब मान्य श्री शत्रुघ्न प्रसाद सिंह, समय 5 मिनट।
मान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरू, अब वास्तवमा जुन हामी अहिले देशको परिस्थिति र अहिलेको वर्तमान अवस्था हेर्दाखेरि चिन्ताजनक नै हो र यसको कारण के हो भन्ने मलाई जुन व्यक्तिगत रूपमा जुन लागेको छ कि वास्तवमा हाम्रो नेतृत्व पंक्तिहरू र हामी पनि भनौँ यसमा कि क्रियाकलाप यस्ता गरेका छौँ, वास्तवमा सङ्घीय लोकतन्त्र यसले लज्जास्पद स्थितिमा पुगेको मलाई महसुस भइराखेको छ। किनभने यो देशमा नेतृत्व पंक्ति नै भुटानी शरणार्थीको काण्ड हेर्नुहोस् प्रकरण, सुन प्रकरण हेर्नुहोस् र ललिता निवासको प्रकरण हेर्नुहोस्, जनताले मागिरहेछ अधिकार। यसैको लागि यस देशमा चाहिँ सङ्घीयता आएको त हो त? यसैको लागि यो देशमा गणतन्त्र लोकतन्त्र आएको हो त? साथीहरू, वस्तुस्थिति बुझ्नुहोस्, जनताहरू त्यत्तिकै आक्रोश भएको होइन। हाम्रो नेतृत्व पंक्तिहरू नै अहिले ठुला ठुला महारानीहरूको बारेमा चर्चामा थियो, सुन प्रकरण र भुटानी शरणार्थी र ललिता निवासको प्रकरणमा के भयो कारबाही त हुँदैन। साथीहरू, मान्य सभामुख महोदय, यो परिस्थिति सिर्जना हुनुको मेन कारण यही हो। त्यसकारण नेतृत्व पंक्तिलाई सुध्रिनुपर्छ, कानुनको कटघरामा खडा गर्नुपर्छ, ल्याउनुपर्छ। अनि जनताले आफ्नो खुन पसिना बगाएर यो देशमा शहीद भएर लोकतन्त्र ल्याएको छ। सभामुख महोदय, म तपाईँ मार्फत जानकारी ध्यान आकर्षण गराउन चाहन्छु यो सम्मानित सदनमा यो देशमा जुन भ्रष्टाचारको अखराहा फैलिएको छ, जनताहरूले नजिर गरिएको छ, आम पब्लिकले हेरिराखेको छ सभामुख महोदय कि वास्तवमा नेतृत्व पंक्ति हाम्रो कस्तो यो देशको। पहिला त यो देशमा एउटा राजा थियो, वास्तवमा त्यो राजतन्त्रको लागि त्यो उभिएको होइन, हिन्दू राज्य बनाउनको लागि उभिएको होइन। जनताले दिन दहाड जुन यो देशमा डकैती भइराखेको छ, भ्रष्टाचारको प्रकरण धेरै अगाडि बढिसकेको छ। अहिले प्रदेश सरकार मधेश प्रदेश त्यसमा टप नम्बरमा 1 मा छ। गाउँ गाउँमा हाम्रो मधेसीतिर एउटा कहावत छ, बिलौकी जुन माग्छ नि बिहेमा, त्यसरी बिलौकी माग्दै हिँडेको छ यहाँको मान्य मन्त्रीजीहरूले। कि हामीलाई कति पर्सेन्ट दिनुहुन्छ यो कार्यक्रममा? सिँचाइ बोरिङ दिन्छु, खाने पानी दिन्छु, चप्पा कल दिन्छु, रोड दिन्छु, ग्रामीण कृषि रोड दिन्छु। सभामुख महोदय, प्रमाण दिन म तपाईँलाई चाहन्छु, गएर लाहानको हस्पिटलमा गएर हेर्नुहोस्, योभन्दा पहिलाको स्वास्थ्य मन्त्रीले कुन घटना घटाउनु भयो, छोराले पठाएको थियो त्यहाँ बिलौकी माग्नको लागि। त्यसकारणले सभामुख महोदय र हाम्रा सम्मानित सदनका साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई जानकारी गराउनु, वास्तवमा यो देशमा जनताले राजतन्त्र दोहोऱ्याउनुको लागि उभिएको होइन, हिन्दू राज्य बनाउनको लागि उभिएको होइन। यो देशमा जुन हाम्रो देशमा जुन भ्रष्टाचारको ठुलो एउटा भण्डार खुलेको छ र नेतृत्व पंक्तिहरूको अहिले पनि महारानीहरूमाथि कारवाही भइराखेको छैन। महारानी त पहिला एउटा थियो देशमा, अहिले तीन तीनवटा महारानी घुमिरहेछ। योभन्दा अगाडि हामी सङ्घीय संसदको सदस्य हुनुभएको बेलामा मैले हेरेका थिएँ साथीहरू, त्यो महारानीहरूको डरले आइजिपी पनि बोलिराखेको थिएन, डिआइजी पनि बोलिराखेको थिएन। अनि हामी अहिले भने सबभन्दा पुरानो हामी पहिला हुन्थ्यो नि गाउँघरमा एउटा कि भोज भतेरमा बिरालोलाई बाँध्थ्यो, किनभने दुध खाइहाल्थ्यो। अनि त्यसको छोराछोरीले, हाम्रो पूर्वजले त बिरालोलाई बाँधेर राख्थ्यो भोज तिहारमा, काम कि पूजाआजामा, अनि बिरालोलाई खोज्थ्यो गाउँ गाउँमा गएर साथीहरू। त्यसरी अहिलेको आधुनिक युग, अहिलेको समयले के भनिराखेको छ, नेतृत्व पंक्ति कस्तो हुनु पर्यो खोजिरहेको छ जनताले नेतृत्व पंक्ति कि वास्तवमा यो सङ्घीयता कसैको भिखबाट, मायाबाट, दयाबाट, दानबाट आएको होइन, खुन पसिना बगाएर यो देशमा सङ्घीयता हो। सङ्घीय लोकतन्त्र त्यतिकै आएको होइन। मान्य सभाको मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु कि वास्तवमा यो सङ्घीयताको लागि, सङ्घीय लोकतन्त्रको लागि जहिले पनि नेकपा एमाले पार्टी तन मन धनले तयार रहनेछ। म यो प्रतिबद्धता तपाईँ समक्ष गर्न चाहन्छु। र वास्तवमा अहिले हाम्रा धेरै साथीहरूले, म धन्यवाद दिन चाहन्छु साथीहरूलाई, मान्य भरतजीलाई, मान्य हाम्रा अहिले
मान्यजी छोट्याउनुहोस्।
बसन्त कुशवाहाजीले एकदम राम्रो कुरा राखेर जानुभएको छ। वास्तवमा हाम्रो समय परिस्थिति पनि चेन्ज हुँदैछ। अहिले यो जाडो मौसम हुनुपर्ने थियो, तर जलवायु परिवर्तनको कारणले गर्दा, त्यसको समय परिस्थितिको कारणले गर्दा हामी गर्मी भोगिराखेका छौँ। मान्य सभामुख महोदय, यो पनि भ्रष्टाचारको एउटा पराकाष्ठ हो। किनभने अहिले जुन चुरे संरक्षण हुनुपर्ने ठाउँमा र ढलानहरू आरसीसी गाउँ गाउँमा हुँदैछ, के मापदण्ड नापेर हुँदैछ र? त्यस कारणले साथीहरू, हामी गम्भीर बनौँ कि वास्तवमा जनताले सङ्घीय लोकतन्त्र भन्नु कस्तो चाहेको छ त।
मान्यज्यू, समय समाप्त भयो।
यस्ता नेतृत्व पङ्क्तिहरूलाई सक्न लाग्यो मान्यज्यू, हामी सचेत गराउँ। सचेत गराएन भने भोलि एउटा सानो तिल तार बन्न सकिन्छ, ठुलो आकार लिन सकिन्छ। हाम्रो भरत मान्यजीले अस्ति भन्नुभएको थियो 2 दिन अगाडि कि वास्तवमा राजालाई त्यतिकै बेला हल्ला छ, डाङ्का पिटिएको छ, प्रत्येक जनताले बुझेको छ राजदरबार कसरी हत्याकाण्ड भयो, त्यति बेला नै खोरमा हाल्नु पर्थ्यो। आज यत्रो कुरै हुनेवाला थिएन। सभामुख महोदय, यही कुराहरू राख्दै म आफ्नो शब्दलाई विराम दिन्छु। धन्यवाद, नमस्कार।
अब मान्य श्री किशोरी देवी, समय 5 मिनट। मान्य किशोरी देवी, समय 5 मिनट, सायद हुनुहुन्न। अब मान्य श्री जिप्सी कुमारी यादव, समय 7 मिनट।
धन्यवाद। आदरणीय सभामुख महोदय, आज यो संहिताको जडमा उभिएर मधेश प्रदेश जानकी जनकनन्दनीको भूमिबाट सम्बोधन गर्दा स्मरण गरिरहेको छु, यो संहिताको आवश्यकता पछाडि पारिएका समुदाय, वर्ग, लिङ्गको आवश्यकता थियो। त्यसैको आधारमा यो मधेसबाट, जुन मधेसलाई हामी संहिताका जननी भनिरहेछौँ, त्योमा विशाल आन्दोलनका सहभागी महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो सडकमा। आज नेपाल लगायत सार्क राष्ट्रहरूले 16 दिवसीय अभियान मनाउँदै गरिराख्नु भएको छ। आज 29 नोभेम्बर हो, जुन महिला मानव अधिकार रक्षक डे भनिन्छ आजको दिनलाई। हुन त यो डोमिनिकनबाट सुरु भएको हो। त्यहाँका तत्कालीन तानाशाह मिराबल परिवारका एकै परिवारका 3 दिदी बहिनीको हत्या भयो, मिनर्वा, पेट्रिना, मारिया। त्यहाँबाट यो आन्दोलन सुरु भएर आज विश्वभरि त्यो दिनलाई महिला लैङ्गिक हिंसा विरुद्धको दिवस मनाइराखेको अवस्था छ, जसमा नेपाल सरकारले पनि 2010 देखि आत्मसात गरी नेपाल सरकारले पनि मनाउँदै आइरहेछ। त्यसै मनाउने क्रममा आज हामी 29 नोभेम्बरको दिनमा यहाँ खडा भएको छु। यो संहिताको जननी भन्ने मधेश प्रदेशको आरती शाहको हत्या भयो, जसको न्यायको लागि माइती घर मण्डलामा मृतककी आमा र बहिनी न्यायको भिख माग्दै रुइरहेको अवस्था छन्, दर्दनाक अवस्था छन्। या त कानुनी प्रक्रिया र मधेसको कानुन न्याय मन्त्रालयका मन्त्रीज्यूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु, त्यो घटनामा के भएको छ, यदि घटना सत्य त छैन भने तपाईँहरू त्यहाँ जानु र न्यायको भिख मागिरहेको बहिनीहरू, मधेसी मूलका बहिनीहरू जुन सिंह माइती घर मण्डलामा बस्दा कोही वास्ता गरेको छैन, त्यो बहिनीहरूलाई आग्रह गरेर तपाईँहरूले विश्वास दिलाउनु र फर्काएर ल्याउनु मधेसमा, त्यो म आग्रह गर्न चाहन्छु। या नभयो भने सङ्घीय सरकारसँग सहकार्य गरेर त्यसलाई न्याय दिलाउनको लागि पहल गर्नु मेरो यो विनम्र अनुरोध छ।
अहिलेको नेपाल सरकारले आत्मसात गरेको लैङ्गिक हिंसा विरुद्धमा एक लैङ्गिक हिंसा विरुद्धका सुनिश्चितता, महिला तथा बालबालिकामा लगानीको एकबद्धताका साथ यो जुन नारा लिएर यो नेपाल सरकार पनि 16 दिवसीय अभियान मनाइरहँदाखेरि मधेसमा मधेस सरकारलाई म आग्रह गर्न चाहन्छु यो रुस्टमबाट तपाईँहरू मधेस सरकारको निर्णयमा पनि जुन पछाडि पारिएका समुदाय, दलित, महिला र एकल महिलाहरूको लागि र गरी खाइरहेका महिलाहरूको लागि एउटा पनि सानो स्लोगन राखेर तपाईँहरू यो 16 दिवस अभियान 25 नोभेम्बरदेखि 10 डिसेम्बर जुन मानव अधिकार रक्षक दिवस दिनलाई गरिन्छन्, त्यो दिवससँग सम तपाईँहरू पनि एउटा गरी खानिरहेका महिलाहरू जुन अग्रशील रूपमा उद्यमशीलता छन् त्यो महिलाहरूलाई तपाईँहरू सम्मान गर्नु, जुन यहाँको जनसङ्ख्याको आधाभन्दा बढ्ता जनसङ्ख्या भएका महिलाहरूको सहानुभूति हुन्छ र यो संहितालाई अनुभूति गर्न सकिन्छ। त्यो म यहाँबाट मधेस सरकारलाई आग्रह गर्न चाहन्छु। सँगै यो संहिताको कुरा गर्दै गर्दाखेरि यहाँ धेरै हिन्दू राष्ट्रको कुराहरू सुनियो, तर होइन सर, यहाँ सनातन धर्म, जुन सनातन धर्म हामी यहाँ जनकपुरमा कुरा गर्दाखेरि सनातन धर्मलाई परिवर्तन यदि कसैले गराउँछ भने न त हाम्रो संविधानलाई छुट दिन्छ न हामी त्यसलाई छुट दिन सकिन्छौँ। किनभने हरेक धर्मका सनातन धर्महरू छन्, जुन हाम्रा कुलदेवताहरू छन्, त्यो कसैले भनेर त्यसलाई परिवर्तन गर्न सकिँदैन। यो वर्षौं वर्षौंदेखि चलिआएका धार्मिक संरचनाहरू छन्, त्यसलाई कसैले भत्काउन सकिँदैन। सभामुख महोदय, यो संरचना जुन छन् हाम्रो धार्मिक मान्य प्रचलन छन् जुन सबैको आफ्ना आफ्ना छन्, जसलाई परिवर्तन गरिरहेका छन् भने यो हाम्रो संविधान 2072 ले पनि छुट दिन सकिँदैन र हामी पनि छुट्दैनौँ भने यही सदनबाट भन्न चाहन्छु। यो संहिताको विषयमा कुरा गर्दै गर्दाखेरि अहिले पनि किन यो दुर्गा प्रसाईको पछाडि लागिरहेछ मान्छे पछाडिबाट, म अलिकति सोचिँदाखेरि गल्किलो हुँदाखेरि के भयो भनेदेखि यहाँ मधेस सरकारले म आग्रह गर्न चाहन्छु, महिलाहरू छन् जो किसानहरू छन्, किसानको लागि ऋणहरू ल्याएको छन्। हामी कृषि क्रान्तिको कुरा गर्दैछौँ, कृषकहरूलाई ऋण ल्याएका छन् जुन नेपाल सरकारकोबाट, त्यसलाई एउटा सीमित क्याटेगोरी गरेर त्यसलाई ऋणको दर, सभाको दर कम गर्न सकिन्छ कि कृषकहरूलाई, त्यसमा सहुलियत दिन सकिन्छ कि, त्यसलाई अविलम्ब मधेस सरकार बसेर त्यसमाथि गहन छलफल गरियोस् भन्ने यो सदनबाट मधेस सरकारलाई आग्रह गर्न चाहन्छु। जब हामी कृषि क्रान्तिको कुरा गर्यौँ, पूर्व वक्ता मान्यज्यूहरूले भनिसक्नु भएको छ, यो तराईको भूमि, यो हाम्रो मधेसको जुन सीमा छन्, जो विशुद्ध तराई छन्, त्यसलाई भावर र चुरेसँग रिचार्ज गर्नको लागि यो सङ्घीय सरकारसँग कुरा गरेर मधेस सरकारले आफ्नो भूमिभन्दा पनि सङ्घीय सरकारसँग कुरा गरेर यो रिचार्ज गर्ने कुरामा चाहिँ सहकार्य गर्नुपर्छ, यो चुरेलाई बचाउनुपर्छ र मधेस सरकारले सङ्घीय कानुनसँग नबाजिकन यो ग्राइभल निकाल्ने कुरा जुन भइरहेछ खोलाहरूलाई त्यसलाई तुरन्त अविलम्ब रोक्नुपर्छ मलाई लागेको छ। र यो संहितामाथि अहिले तुरुन्तै कुनै खतरा देखिरहेको अवस्था छैन। यो सदनबाट म सबै साथीहरूलाई के भन्न चाहन्छु भने यो सदन हामीहरूले गरिरहेको काम कारबाहीलाई आम नागरिकले सचेतले निहालिरहेछ। तपाईँहरू राम्रो काम गर्दै जानु, हाम्रो सरकारले गर्दै जान्छ भने यो अपेक्षाहरू पुरा हुँदै जान्छ भने यो नाराहरू यहीँ सलाएर जान्छ भन्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
अब मान्य श्री सहिदा खातुन, समय 5 मिनट।
सामान्य सभामुख महोदय, सामान्य ठाउँमे आइ 3 दिनसँ जे आवाज गुन्जि रहल है संघीयता विरोधीमे संघीयताके आवाज जे आबि रहल है सभामुख महोदय, वास्तविकमे आइ संघीयता नहि रहतियै तऽ यह दलित मुस्लिम जनजाति एकोटा महिलाके देखे ला यह रूप नहि रहती एहि सामान्य ठाउँमे। हमरा और एकटा महिलाके यह अनेक जात जातिके जे महिला देख रहल छियै, ई सामान्य हमरा और के संघीयताके बदौलतसँ एना नहि रहतियै। सबसँ पहिला बात जे अछि यह वास्तविकमे आइ संघीयता है तऽ हम अहाँ जनता और जे प्रशासन जोड़े और कर्मचारी जोड़े जे बजै ला एकचोटि पबै है तऽ ओ संघीयताके बदौलतसँ। यदि संघीयता नहि रहतियै तऽ पूँजीवादके बेटा और बेटी बजैवला ठाउँ मात्र रहै छलै। दलित आ गरीब जनजाति और बनि करैवलाके धियापुता और ई पूँजीवाद वाला बेटा और जोड़े बजुला नहि सकै छलै। जेनाकि एखन तऽ भऽ रहल है, हमरा और के 4 किलो 5 किलो सामान वास्तवमे बॉर्डरमे अहाँ छिड़ाबै है गरीबके धियापुता और तऽ छीन कऽ छीट छीट दै है प्रशासन, तऽ यह कोइ आवाज उठबैवला नहि रहै है। वही संघीयताके एकदम मर्यादा हमरा और बुझै छियै एहि दुआरे जेकि ओहो गरीबके बच्चा ओहि प्रशासन जोड़े बजै लागी ओतबे चाहै है जेकि संघीयता है, ताहि दुआरे। आइ संघीयता नहि रहती है तऽ ओहि प्रशासन जोड़े आइ हमरा आरके जनता नहि बाजऽ ला सकती है मुँह उठा कऽ। आइ संघीयता है ताहि दुआरे हमरा आरके हरेक गली कुचीमे जे एकटा महिला सबसँ बेसी अत्याचार तऽ महिला प्रति भऽ रहल है सभामुख महोदय, जे वास्तविकमे देखै छियै गाँव घरमे तऽ बड़का बड़का लोक जोड़े बजै ला एखन तो महिला आरके डर लगै है। एहि दुआरे तुरन्त कोनो ने कोनो जगहमे जाकऽ ओहि महिला प्रति अत्याचार होइ है। तऽ अखन तऽ 10टा हमरा और डिवोर्सके कागज आयल है, हर दिन हमसब अदालतमे जाइ छियै, प्रशासन ओहि महिला आरके नहि सुनि दै है तऽ हमरा आरके जाय पड़ै है ओहि ठाउँमे। कैला नहि सुनि दै ओहि महिला आरके बात? तऽ प्रशासनमे अखन तऽ जे वास्तवमे कहै घूस पेच बड़का बड़का जे दुनियादारी चलै है तऽ ओहि प्रशासनके ठाउँमे कोइ जाकऽ देखै है तब सबसँ बेसी अत्याचार अहाँके जनता प्रति भऽ रहल है। जनताके पैसा कतऽ जाय घुमि फिर कऽ तऽ ओहि प्रशासनके भुरकुटीमे, ओहि कर्मचारीके भुरकुटीमे। लेकिन बात आबि रहल है कतऽ तऽ नेता आरके ई समस्या है, नेता और लगन समस्या नहि, घुमि फिर कऽ जनता और दबा रहल है प्रशासनसँ अहाँके कर्मचारीसँ। ताहि दुआरे एहि प्रशासनके और कर्मचारीके एनाहिते हमरा आरके नहि छोड़ि कऽ महिला आरके प्रति साफे कऽ नींद नहि पड़ि कऽ हमरा आरके एकटा ई चीज है जेकि महिलो और जाइ है कमतीमे तऽ प्रशासन कनि सुनै ओकर, महिलो और जाय तऽ कर्मचारी और कनि ओकर सुनै। पूँजीवादके धियापुताके फटाक सिना सुनि ले, ओकर पोता पोती नाति नातिन जाइ है तबो पूँजीवादके बच्चा और के बात प्रशासन सुनै है, तर आम जनताके बात प्रशासन नहीं सुनै है। आम जनताके बात अहाँके कर्मचारी नहीं सुनै है। कर्मचारियों के आम जनता के बात और कथी के प्रशासनों के आम जनता के बात सुनि दिअ पड़तै। इएह कहैत हम अपन शब्दके एहिए विराम दै छी। नमस्कार।
अब मान्य श्री अनिता कुमारी शाह, समय 4 मिनट।
मान्य सभामुख महोदय, दू चार आदमी हल्ला करते में संघीयता खतरा में है कहनाइ हमरा नहीं बड़का भारी बुझाइ है बात। और संघीयता के बारे में एहि हाउस में बोलनाइ भी हमरा मान्य जी सुनके लागि हमरा बढ़िया नहीं लागि रहल हवे। ओहि दुआरे हम चाहै छी कि संघीयता के बात में अपना सुनके हाउस में बात नहीं उठे उहे ठीक रहलै है। कैलाकि अगर विपक्षी के हम सुन जते बात उठेबै ओते ओकरा हवा मिलतै हमरा बुझाइत रही। आ ई सभा 4 महीना से बंद रहल यऽ और 4 महीना के बाद खुलला के बाद अभी तक हमर मंत्री जी सुन की करै छथिन और हमरा सुन के इहो जानकारी नहीं है मान्य जी सुन के कि आब आबे वाला 4 महीना में की करथिन। एहि दुआरे हमरा सुन के मान्य जी सुन के ई 4 महीना अंतराल मंत्री जी सुन के की काम भेलैया ओहि प्रति कुछ न कुछ मान्य जी सुन के बात आबे पड़लै। अभी हमर नेपाल में लगभग 30% शटर खाली है। कैला कि हमरा बुझाइए छोटका मझौला काम सुन के हम सुन प्रोत्साहित नहीं करे पा रहल छियै। ओहि दुआरे हम सुन ई चाहै छियै कि छोटका मझौला काम सुन के हम सुन प्रोत्साहित करी और ओकरा सुन के सम्मान दी, तब हमर सुन के शायद ई समस्या के समाधान होतै।
अभी हमर देश के 50% से बेसी युवा सब विदेश जा रहल है, लेकिन एगो हमरा विदेश से एक आदमी से बात भेल, अयन के कोनो आदमी विदेश में इंजीनियर में है और उ इंजीनियर ओहन कहलकै कि हम इंजीनियर छी, तो वही देश में कही है नेपाल से इंजीनियरो अबै है कह के ओकरा बहुत एकदम अथी जगह लगलै कि जब ये लेबर के बात होइ है तब मात्र नेपाल देखे है कि हम सुन लेबरे पठा सकै छियै, हम सुन तऽ इंजीनियर उत्पादन नहि कर सकै छियै और डॉक्टर उत्पादन नहि कर सकै छियै, ई हमरा नहि लागि रहल हवा। अगर हम सुन शिक्षा बढ़िया करबै तऽ हमर सुन के देश के और मधेश के आदमी में एते क्षमता है कि हम सुन दोसरो देश के इंजीनियर बल के अतऽ लेतियै, लेकिन हमरा सुन के ओते दिमाग है। अभी अपना सुन के अभी भी 21वीं शताब्दी में आकाश के भर से पानी एक भर से खेती हो रहा है। ये अपना सुन के बुझाई हवा कि कृषि प्रधान देश में ये बढ़िया बात है। अगर आकाश के भर में अभी 21वीं शताब्दी में अगर खेती होते तो ये निर्माणमुखी खेती होते। एकरा हम सुन कहीं ना कहीं सरकार से बहुत जल्दी सबसे पहले कृषि प्रधान देश के और हम सुन कृषि में केना जोड़ दिए ओहि पर देखे पड़लै। शिक्षा में अपना सुन देखल जाओ बहुत जगह स्कूल है मगर जे है सर नहीं है, बहुत जगह क्लास है तो वही जे है से अथिए न है कि सर न है, बहुत जगह क्लासे न है। हम महोत्तरी जिला के 4 नंबर क्षेत्र में बहुत जगह घूमलिए तो देखै छी 3 और 4 एक एगो क्लास में पढ़ाई होए, कतौ कतौ 4 आ 5 एक जगह पढ़ाई होए। एहि तरीका से हमर सुन के बच्चा सुन के हम सुन शिक्षा दऽ सकै छी बढ़िया। तऽ अगर एहने शिक्षा हमरा सुन के रहि गेलै तऽ हमरा बुझाइ हवा कि हमर सुन के शिक्षा बहुत जल्दी और अहू से खराब स्थिति में एतै। जनकपुर राजधानी है और राजधानी जकाँ अभी भी फीलिंग नहीं हो रहा है। हमर एक एगो आग्रह मांग है कि जनकपुर एगो राजधानी है, एकरा राजधानी जकाँ हम सुन एकदम बनाओ और राजधानी में अयन जहाँ खाली ठाउँ है वहीं फोहर है, फोहर और मच्छर के व्यवस्था भऽ जेतै तऽ हमरा बुझाइ हवा कि हमर सुन के जनकपुर राजधानी हम सुन राजधानी जकाँ फीलिंग करब। धन्यवाद सभामुख महोदय, हम अपन शब्द के एतहि विराम दै छी।
अब मान्य श्री केशव राय, समय 4 मिनट।
मान्य सभामुख महोदय, आज 3 दिनदेखि हामीहरू एक गणतन्त्र र राजतन्त्रको पक्षधरमा डिस्कसन गरिरहेका छौँ। हामीलाई थाहा छ गणतन्त्र आइसकेको छ। गणतन्त्र भनेको गणतन्त्र जनताको तन्त्र हो, यसको विपक्षमा निरङ्कुशता हुनै सक्दैन। त्यसैले यसको अप्सनमा हामी जानै सक्दैनौँ। यो कुरा हामीले संविधानमा लेखेर अगाडि बढिसकेका छौँ र यसका पक्षधरहरू हामी 99% 100% जनताहरू रोडमा उत्रिन सक्ने अवस्था छ, तर केही निरङ्कुशतावादी पक्षधरहरू रोडमा आएर उच्छृङ्खल कार्य गरेको हामीले देखिरहेका छौँ। यसमा सङ्घीय सरकार मौन भएर बसेको छ। किन? के यही गणतन्त्र हो त? गणतन्त्रमा आफ्नो कुरा राख्न पाइन्छ, त्यो सबैलाई विदितै छ, तर देशको राष्ट्रियताको सवालमा यदि कसैले कुरा उठाउँछ भने त्यो दण्डित हुनुपर्छ। खै दण्डित भएको हामीले देख्न पाएका छैनौँ। म यहाँ सभामुखज्यू मार्फत सङ्घीय सरकारलाई ती पक्षधरहरूलाई कसरी दण्डित गर्न सकिन्छ ताकि भोलिका दिनमा यस्ता उच्छृङ्खल क्रियाकलापहरू आउने दिनमा नहोस् भन्ने म आफ्नो यस गरिमामय सदन मार्फत आग्रह गर्न चाहन्छु। साथसाथै अहिले देशमा एकदमै डिप्रेसन भन्न मलाई मन लाग्यो, किनभने अहिले संसदमा मान्यज्यूहरू आफ्ना अभिव्यक्तिहरू व्यक्त गरिरहँदा डिप्रेसन दुई थरीको हुन्छ। एउटा डिप्रेसनले मान्छेलाई नबोल्ने र सुसाइडतिरसम्म जान सक्ने हुन्छ भने अर्को चाहिँ बरबराउन लाग्छ। हामी अहिले मान्यज्यूहरू सरकारले हामीलाई बिजनेस नदिएको कारणले हामी मान्यज्यूहरू यहाँ बडबडाउँदैछौँ। हामीसँग बिजनेस छैन। 4 महिना पछाडि यहाँ संसद खुलेको छ। हाम्रा जनताहरू, आदरणीय जनताहरूले हामीलाई भोट दिएर एक वर्ष अगाडि जिताउनु भयो। उहाँहरूलाई धन्यवाद दिने हिसाबले हामी ठाउँ ठाउँमा जाँदा खै मान्यज्यू के काम भइरहेछ, के भइरहेछ भनेर सोध्छन्। हामीसँग जवाफ छैन, किनभने सरकारले हामीलाई बिजनेस दिन सकेको छैन। सरकारले हामीलाई बिजनेस दिन सकेको छैन भने भोलि जनतालाई के बिजनेस दिन हामी सक्छौँ? जनतालाई बिजनेस दिन नसकेको कारण यो फ्रस्ट्रेसनहरू आइरहेको छ ठाउँ ठाउँमा। त्यसैले सङ्घीय सरकारले आफू मौन भएर बसेको साथसाथै म यहाँ प्रदेश सरकारलाई पनि सोध्न चाहन्छु कि प्रदेश सरकार पनि किन यति मौन भएर बसेको? सङ्घीयता ल्याउने यही मधेश प्रदेश सरकारको संवाहक भनेर चिनिन्छ। सातै प्रदेशमा चारैतिर हाम्रो मधेश प्रदेशको गुणगान भइरहेको हुन्छ, तर अहिले मधेश प्रदेश मौन भएर बसेको छ, बिजनेस दिन सकेको छैन। अहिले भर्खरै मान्यज्यूले कुरा उठाउनुभयो वाटर रिचार्जको बारेमा। योभन्दा अगाडि नेकपा एमालेको सरकार हुँदा सङ्घीय सरकारमा सुनकोशी मरिन डाइभर्स आयोजना सुचारू गरिएको थियो। त्यो कहाँ पुग्यो? म सङ्घीय सरकारलाई सोध्न चाहन्छु कि त्यो प्रोजेक्ट अगाडि बढाउनुको सट्टा उल्टो हामीले अहिले सुनिरहेका छौँ केन्द्रबाट चुरे दोहनको योजनाहरू अगाडि बढाइयो। के त्यसले भोलिको दिनमा हाम्रो मधेस प्रदेश सुरक्षित रहन्छ त?
मान्यज्यू, समय समाप्त भयो।
2 मिनट मान्ज्यू। के सुरक्षित रहन्छ त? भोलिका दिनमा मधेस प्रदेशबाट मलाई जस्तो लाग्छ पलायन हुने स्थितिहरू बिस्तारै आउन सक्छ। मधेस प्रदेशलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुराहरूमा हाम्रो सरकारले अहिलेदेखि नीति नियम कानुन बनाउन जरुरी छ र त्यसका लागि हामी मान्यहरू यसमा गहन छलफल गर्न जरुरी छ। र मैले पहिला पनि उठाएको थिएँ, हाम्रो च्यालेन्ज भनेको युवा स्वरोजगार, युवा रोजगार र कसरी हुन्छ विदेश जानबाट रोक्न सकियो भने, त्यो युवाहरूलाई हाम्रै देशमा विकासतिर लाउन सकियो भने हामी भोलिका दिनमा आफ्नो मधेस हराभरा भएको देख्न सक्छौँ। त्यसका लागि हरेक तर्फबाट सरकारले आफ्नो योजनाहरू त्यही अनुसार ल्याउनु पर्ने हुन्छ, तर त्यसमा सरकार मौन भएको देखिन्छ। र यही सरकार पक्षका एकजना मान्यज्यूले हिजो प्रश्न उठाउनुभयो, प्रतिपक्ष मौन भएर बसेको छ। प्रतिपक्ष मौन भएर बसेको छैन, प्रतिपक्ष आफ्नो कदम हेरेर चालिरहेको छ। सरकारलाई गुण र दोषको आधारमा हामीले समर्थन गरेका हौँ। भोलि यही आधारमा यही तरिकामा गयो भने सरकारसँग हामीले धेरै कुराहरू आफ्नो राख्नुपर्ने हुन्छ र भोलिका दिनमा हामी मधेश प्रदेश एक हुने नारा जुन छ त्यो त हामी दिन्छौँ नै, तर सरकारले यी कुराहरूलाई ध्यान सकेसम्म अगाडि बढाओस् र भोलिका दिनमा हामीले मधेस प्रदेशबाट भएका हरेक चिजहरू राम्रा छन् है भन्ने सन्देश दिन सकौँ। धन्यवाद, नमस्कार।
अब मान्य श्री किशोरी देवी, समय 5 मिनट।
माननीय सभामुख महोदयज्यू, आज सन्ध्यता नै म समानुपातिकको माध्यमबाट दलित महिला प्रदेश सांसद रूपमा छनौट भएको छु। आफ्नो समुदायको समस्यालाई आवाज उठाउँदै आएको छु। सभामुख महोदयज्यू, मेरो क्षेत्रमा जनता आवास कार्यक्रम 5 वर्ष देख्दै चल्दै चल्दै आइरहेको छ। अहिलेसम्म पुरा भएको छैन। कुनै घरमा झाल छैन, कुनै घरमा ढोका छैन, कुनै घरमा छाना चढेको छैन। आवास कार्यक्रम गुणस्तरीयहीन भएको छ।
मेरो क्षेत्रमा अहिलेसम्म ध्यान दिनु पर्छ सभामुख महोदय। हामीहरू मेरो गाउँमा त डोम बस्ती पिछडिए वर्ग त थियो, अहिलेसम्म घर पनि बनेको थियो, उहाँहरूलाई बस्नको लागि केही पनि थिएन। उहाँहरूले धेरै अप्ठ्यारो हुन्छ। बारिस आयो भने महाजन शाह महाजनको दुरामा गएर उहाँहरू बस्छ, उहाँहरूको खाना पकाउनको लागि धेरै समस्या हुन्छन्। अहिलेसम्म 5 वर्ष बितिसक्यो, हामीहरूको पनि 1 वर्ष बितिसक्यो, अहिलेसम्म उहाँहरूको घर बनेको छ, अहिलेसम्म उहाँको छाना पनि चढेको थिएन। के छ उहाँहरूको यस्तो समस्या छ। मेरै गाउँको मेरै टोलको डोम बस्तीमा घर बनेको छ, अहिलेसम्म पनि छाना पनि चढेको थिएन। के छ उहाँहरूको समस्या के हुन्छ? उहाँहरूलाई छाना पनि चढाउनु छ भने चढाइदिनु, नचढे भने उहाँहरूलाई घरको के समस्या छ हामीहरूलाई ध्यान सरकारको ध्यान जाओस्। अहिलेसम्म गर्दै आफ्नो दोष यहीँ अन्त गर्छु। ल त नमस्कार।
मान्य सदस्यहरू, विशेष समय समाप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म मान्य सदस्यहरू, अब म प्रदेश सभा कार्य सञ्चालन नियमावली 2075 को नियम 146 बमोजिम गठन भएको विषयगत समितिहरूमा रहनुभएका मान्य सदस्यहरूको समिति हेरफेर देहा बमोजिम सम्बन्धी प्रस्ताव पेश गर्दछु। मान्य श्री सरोज कुमार यादव अर्थ तथा योजना समितिबाट सार्वजनिक लेखा समितिमा, मान्य श्री कञ्चन भिक्षा विकास समितिबाट अर्थ तथा योजना समितिमा। मान्य सदस्यहरूलाई यो प्रस्तावमा सहमति जनाउनु हुन अनुरोध गर्दछु। यो प्रस्तावमा मान्य सदस्यहरूको सहमति रहेको घोषणा गर्दछु। मान्य सदस्यहरू, सभाको अर्को बैठक 2080 साल मङ्सिर 14 गते दिनको 1 बजे बस्ने गरी आजको बैठक स्थगित हुन्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।